मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। भदौ 23 र 24 गतेको घटनाले धेरै कुराहरू स्पष्ट भएका छन् र धेरै पक्षहरू धुमिल पनि भएका छन्। विशेष गरी सुरक्षा निकाय, त्यसमा पनि सेनाको भूमिकालाई लिएर दुई थरी प्रतिक्रियाहरू आएका छन्। एक थरीहरूले सेनाको संयमका कारणले केही भौतिक क्षति र सम्पत्ति गुम्यो तर मानवीय क्षति हुन पाएन। तर अर्का थरी जो अहिले मुखर रूपमा भन्न थालेका छन् कि सेनाले प्रहरीलाई, सशस्त्र प्रहरीलाई अथवा अवस्था सम्हाल्नलाई सक्थ्यो तर सम्हालेन र यस्तो अवस्था सिर्जना भयो, त्यसैले सेनाको भूमिका चाहिँ प्रश्नको घेराभन्दा बाहिर छैन भनेर भनिरहँदा हामी नेपाली सेनाकै तर्फबाट अहिले बहाल रहेकै प्रधान सेनापति अथवा प्रवक्तासँग त हामी तपसिलमा संवाद गरौँला, तर एकपटकको सेना सधैँको सेना भने जस्तै अवकाश प्राप्त उपरथी डाक्टर पूर्ण सिलवालसँग संवाद गर्दैछौँ। पूर्ण सिलवालले राष्ट्रिय सुरक्षामा विद्यावारिधि गर्नुभएको छ, त्यसै गरी राष्ट्रिय सुरक्षा रणनीतिमा स्नातकोत्तर पनि गर्नुभएको छ। उहाँको हालसालैको एउटा असाध्यै धेरैले पढेको बहुचर्चित आलेख छ, सेनाले लडाइँ हारेर युद्ध जित्यो, सिंहदरबार हारेर देश जोगायो। त्यो एउटा पृष्ठभूमि हो। अहिले सेनामाथि, सुरक्षा निकायमाथि उठेका प्रश्नका विषयमा हामी संवाद मार्फत समाधान गर्ने कोसिस गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद टिकारामजी, तपाईँको यो पपुलर टक सोमा बोलाएर अवसर दिनुभएकोमा।
सुरक्षा निकायका तिनटै सुरक्षा निकाय प्रश्नको घेराभन्दा माथि छैनन्। राष्ट्रिय अनुसन्धानको त अनुसन्धान प्रक्रिया उसले त्यो ग्रहण गर्ने, सुँघ्न सक्ने क्षमतै रहन्छ भनेर भन्यो, त्यसमा हामी तपसिलमा आउला। नेपाल प्रहरीले पनि माथिको आदेश बेगर चाहिने भन्दा बढी शक्ति प्रयोग गर्यो, त्यस्तो प्रहरी किन चाहियो भन्दैछन्। सशस्त्र प्रहरीले प्रहरीलाई सघाउन आएन भनिँदैछ। सेनाले त आफू त्यही सुरक्षा भएको, आफ्नै परामधिपति भएको शीतल निवासलाई जोगाएन, सिंहदरबार जोगाएन, बालुवाटार जोगाएन, धेरैतिर ठाउँहरू जोगाएन। राति 10 बजे पछाडि त अवस्था नियन्त्रणमा लिने रहेछ, किन जोगाउन सकेन भन्ने प्रश्न छ चौतर्फी रूपमा। अहिले त आलेखहरू पनि आएका छन् प्राज्ञिक मान्छेहरू मार्फत पनि।
तपाईँले बहुतै सान्दर्भिक र महत्त्वपूर्ण प्रश्न सोध्नुभयो सुरुमै, होइन। अब 24 गतेको रातिबाट चाहिँ लिन पुरै नियन्त्रणमा लिन सक्नेले त्योभन्दा अगाडि किन लिन सकेन भन्नेमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, त्योभन्दा अगाडि जस्तो 23 गते संसदमा जसरी एक प्रकारले नरसंहारकै स्थिति सिर्जना भयो होइन, त्यसलाई राम्रोसँग विश्लेषण गर्न सकेको भए त्यस राति नै राष्ट्रिय सुरक्षा परिषदको बैठक बसालेर सेना परिचालन गरेर भोलिपल्ट बिहानबाट चाहिँ सेनाले कर्फ्यू लगाउँदैछ, तपाईँहरू सब घर घरमा बस्नुहोला भनेर चाहिँ आम सञ्चार माध्यमबाट सूचना प्रचार प्रसार गरेर सेना परिचालन गरेको भए त्यो स्थिति ठ्याक्कै रोकिन्थ्यो, जसरी 24 को 10 बजी रोकियो होइन। अब त्यो सेना प्रहरी सशस्त्र छासमिसमा चाहिँ गर्दाखेरि अघिल्लो दिनको चाहिँ फेरि मान्छेहरू पुरै सडकमा भइसकेपछि कर्फ्यू लगाएको हुनाले र सशस्त्र सेना अलिअलि सडकमा बानेश्वरतिर गए पनि त्यो सम्पूर्ण मान्छे भनौँ हजारौँ मान्छे आएको बेलामा चाहिँ कर्फ्यूले काम गरेन। तर भोलिपल्ट के भयो त भन्दाखेरि आर्मीले मुख्य सचिव र सबै सुरक्षा निकायका प्रमुखहरू बसेर चाहिँ सिग्नेचर गरेको छ नि त, अब चाहिँ सेना परिचालन गरेर सुरक्षालाई चाहिँ नियन्त्रणमा लिने भनेर होइन, त्यो सिग्नेचरै गरेर बाहिरै आएको छ नि होइन। उहाँले राष्ट्रपतिकै सायद मार्गनिर्देशन अथवा सल्लाहमा चाहिँ मुख्य सचिव सहितले त्यो गर्नुभएको होला। त्यसपछि चाहिँ फर्मल्ली नेपाली सेनाले प्रधान सेनापतिज्यूले चाहिँ सेना परिचालन अब हुन्छ राति 10 बजेबाट भनेर आह्वान गरेरै होइन, सम्बोधन गरेरै परिचालन गरेको हुनाले आम जनताले थाहा पायो कि अब चाहिँ सेना परिचालन हुन्छ है भनेर होइन। त्यसै सेना परिचालनको लागि के सर्टेन टाइम दिएर अब सेना परिचालन हुन्छ भनेर जानकारी दिएर गरायो भने त्यसको डेटरेन्स हुन्छ। तपाईँले भन्नु कन्टिन्यू मान्छे सडकमा भइरहेको बेलामा चाहिँ बिचमा कर्फ्यू लगाउने, तर के भने पुलिसले लगाएको हो कि सशस्त्रले लगाएको हो कि आर्मीले लगाएको हो कि भन्ने थाहा नपाएको अवस्थामा चाहिँ जुन सेनाको जुन डेटरेन्स हुन्छ त्यसले चाहिँ काम गर्न नपाएको हो क्या वास्तवमा। त्यसलाई हामीले प्रशस्त समय दिएर राति 10 बजेबाट चाहिँ सेना परिचालन हुन्छ है भनिसकेपछि आम जनताले थाहा पायो कि अब चाहिँ सेनाले चाहिँ गोली पनि हान्न सक्छ।
धेरैको प्रश्न त्यही हो कि राति 10 बजे आउने सेना अघिल्लो दिन बेलुकै अथवा त्यही दिन बिहान चाहिँ किन नआएको त?
त्यही त अघिल्लो दिन त सेना परिचालन गरेको थिएन नि त नेपाल सरकारले। नेपाल सरकारले तपाईँको यस्तो मास मोबिलाइजेसन आम जनताको आम विद्रोहमा जाँदाखेरि यो सानोतिनो चाहिँ भिड उपस्थित भएर जुलुस गरेर होइन नि त, यो त आम अधिराज्यभरि छ नि वास्तवमा। हामी त काठमाडौँ मात्रै हेर्छौँ होइन, हरेक सहरहरूमा छ। त्यसरी चाहिँ आम विद्रोहको अवस्थामा सेनाले चाहिँ एउटा समय दिएर उनीहरू घर फर्किने समय नदिकन कर्फ्यू लगाएर गोली हान्न थाल्यो भनेदेखि चाहिँ नरसंहारको स्थिति सिर्जना हुने भएर टाइम दिएर गर्दाखेरि सेना परिचालनको चाहिँ औपचारिक निर्णय चाहिँ प्रधानमन्त्री अघि नै गर्नुपर्थ्यो, मैले भनिहालेँ नि होइन। राष्ट्रिय सुरक्षा परिषद छ होइन, त्यहाँ निर्णय गरेको भए भोलि केही गरी नरसंहार अथवा धेरै मान्छे मर्दा पनि सेनाले पनि एउटा वैधानिकता थियो, हामीले पनि सरकारको आदेशअनुसार होइन औपचारिक अर्डर अनुसारै हामीले फायर गरेर भन्ने एउटा चाहिँ डिफेन्स गर्नु पाउने अवस्था हुन्थ्यो। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले राति 10 बजेलाई त्यो टाइम छाने उनीहरूले भनौँ न
अघिल्लो दिन 23 गते जुन नहुनुपर्ने घटना भयो होइन, त्यस पश्चात उत्पन्न परिस्थितिका विषयमा प्रधानमन्त्री लगायत अरू क्याबिनेटका मन्त्रीसहित चारवटै सुरक्षा अङ्गका प्रमुखहरूसँग 23 गते साँझै कुराकानी भइएको थियो र कुराकानी अनुसार अब प्रहरी रक्षात्मक हुन्छ, किनभने प्रहरी मार्फत गोली चल्यो, त्यसैले अब त्यसको सङ्केत त बेलुकैदेखि हुन थालेको थियो। इटहरीदेखि लिएर बिर्तामोडदेखि लिएर पश्चिम सहरहरूमा पनि त्यो छनक देखिन थालिसकेको थियो। अब भोलि अवस्था नियन्त्रणमा आउँदैन, सुझबुझ अपनाएर प्रधानमन्त्रीले राजीनामा दिएर अथवा राजीनामा दिने प्रक्रियामा नगए पनि लिखित रूपमा सुरक्षा परिषदको बैठक बसेर गरेको भए त हुन्थ्यो। तर त्यो नगरे पनि भोलि संवेदनशील ठाउँहरू चाहिँ सेनाले, कतिपय सशस्त्र निकायले चाहिँ सुरक्षा गर्ने भन्ने कुरा पनि अवज्ञा गरौँ भन्ने छ नि त,
होइन। त्यसमा चाहिँ कतिपय कुराहरू बाहिर नआएर पनि त्यस्तो किसिमको चाहिँ आरोपहरू अथवा चाहिँ क्रिटिसिजमहरू भएको देखिन्छ होइन। जस्तो सिंहदरबारको कुरा र तपाईँको चाहिँ अरू इम्पोर्टेन्ट इन्स्टलेसनहरू होइन, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू बसेको ठाउँहरू कुरा गर्ने हो भनेदेखि चाहिँ सिंहदरबारमा चाहिँ मैले बुझ्दा चाहिँ त्यहाँ अहिले एउटा बटालियन मात्रै छ होइन
जसमा त्यसको फुल फ्लेज भयो भने 800 हुन्छन्।
हुन्छ, तर के भने प्रायः चाहिँ 70-80% हाराहारीमा त्यहाँ दैनिक हुन्छ र उनीहरू फेरि उपत्यकामा कर्फ्यू लगाएको हुनाले उनीहरूको आफ्नो जिम्मेवारी इलाकामा पनि घुम्न पनि पेट्रोलिङ गर्नु पनि गएको हुन्छ होइन। तर उनीहरूले के भने दिउँसो चाहिँ एकपटक चाहिँ एउटा हुल आएर चाहिँ ढोका चाहिँ धकेला धकेल गरेर चाहिँ खोल्न खोज्यो, त्यतिखेर आर्मीले गोली हान्यो होइन, वार्निङ सट हान्यो। वार्निङ सट भनेको मान्छेलाई ताकेर होइन कि भित्तामा अथवा भुइँमा हान्ने चलन हुन्छ होइन, अथवा आकाशमा हान्ने चलन हुन्छ, त्यो हान्यो। त्यो हानेपछि तिनीहरू भागे, फर्क्यो। त्यसको केही बेरपछि फेरि अर्को अलिक ठुलो हुल आएछ, अनि त्यसपछि तिनीहरूलाई पनि हान्यो होइन। हानेपछि तिनीहरू पनि फर्केको थियो। तर के उतापट्टि चाहिँ सर्वोच्च अदालतको साइडबाट चाहिँ मान्छे चाहिँ भित्र छिरेर चाहिँ अब सयौँ मात्रामा छिरेपछि सेनाले चाहिँ अब गोली हान्यो भनेदेखि चाहिँ नरसंहारकै स्थिति सिर्जना हुन्छ भनेपछि संयमता अपनाएको। र किन अघिल्लो दिनको घटना पनि त सेनाले त सूक्ष्म रूपले मूल्याङ्कन गरिराखेको थियो नि त। अघिल्लो दिन पनि एक्सेसिभ युज अफ पावर भनौँ न, अत्यधिक मात्रामा गोली हानेको कारणले भोलिपल्टको घटना घट्न गयो नि त। त्यस कारणले त्यो संयमता चाहिँ नेपाली सेनाले अपनाएको देखिन्छ होइन। अब त्यो अपनाउँदाखेरि अब अहिले मान्छेलाई फर्केर हेर्दा भन्ने के छ भने केही मान्छे मर्यो भए त सिंहदरबार जल्नबाट रोकिन्थ्यो कि भन्ने पनि छ होइन।
धेरैको प्रश्न त्यही छ, त्यो प्रायोजित मात्रै होइन, स्वस्फूर्त पनि छ त्यो प्रश्न।
अब धेरै प्रश्न त्यही छ। तर के भने 40-50 राउन्ड चाहिँ गोली हानेको त्योभन्दा अगाडि दुईचोटि चाहिँ सानो सानो टोली चाहिँ फर्केको, त्यसपछि चाहिँ धेरै नै मान्छे हजारौँ मान्छे आइसकेपछि यो गोली हान्नु चाहिँ हुन्थ्यो हुन्थेन भन्ने चाहिँ लोकल कमान्डरले पनि इनिसिएटिभ लिन्छ नि त होइन। लोकल कमान्डरले चाहिँ अब अघिल्लो दिनको घटना सम्झ्यो होला होइन। अब त्यहाँ मारेर पनि धेरै मान्छे मरे पनि धेरै मान्छे घाइते भए पनि अन्तिममा भोलिपल्ट फर्केर आएर त्यो आक्रोशित हुलले संसद भवन त जलायो नि त। त्यस कारण गोली हानेर जलाउन रोकिन सकिँदो रहेछ भन्ने कुरा एउटा त्यो भयो। अनि त्यसको चाहिँ फेरि अर्को सेटब्याक के भयो भने पुलिसको चौकीहरू सबै ठाउँमा चाहिँ रातभरि चाहिँ उनीहरू आक्रोशित भएर आगो लगाउन गए हो। त्यो सबै तपाईँले चाहिँ परिस्थितिहरूको मूल्याङ्कन गर्ने हो भनेदेखि संयमता अपनाउने कि जसरी हुन्छ सिंहदरबार चाहिँ जोगाउने, चाहे चाहिँ जतिसुकै हताहत होस् सिंहदरबार जोगाउने भन्ने चोइस चाहिँ तपाईँको कमान्डरको बेला थियो होइन। अब हामीले अहिले फर्केर हेऱ्यो भनेदेखि चाहिँ जस्तो अहिले तपाईँले भनौँ न माडागास्करमा कुरा गरौँ न, माडागास्करमा 2 हप्ता भयो त्यहाँ पनि जेनजी आन्दोलन भएको होइन। त्यो लगातार चाहिँ नन लिथल चिजहरू प्रयोग गरेर उनीहरूलाई नियन्त्रण गरिराखेको जम्मा 20 जना पनि सङ्ख्या पुगेको छैन। हाम्रो केही घन्टामै लागेको गोलीले 70 नागिसक्यो होइन।
76 पुगिसक्यो।
त्यसकारण चाहिँ यो संयमता अपनाउनु उपयुक्त हुन्छ कि जसरी हुन्छ भौतिक संरचना चाहिँ नरसंहारकै परिणाम बरु भोगेन भोग्नुला, तर चाहिँ जोगाउनुपर्छ भन्ने बिटको चोइस थियो नभएको होइन। तर मैले चाहिँ पछिल्लो चोइसकै पक्ष छु म चाहिँ हेर्नुहोस् है, किन यो होइन, यो चाहिँ आम विद्रोह हो क्या।
त्यसैले तपाईँले त्यो अघिल्लो आलेखमा भने जस्तै
तपाईँले चाहिँ केही मान्छेको हुल आएर तोडफोड गर्न आएको होइन नि, तपाईँको संसार नेपाली नै सबै उत्रै भने कि जनता त सार्वभौम सत्ता सम्पन्न छ नि होइन। अब तपाईँको भित्र आइसक्यो सबैलाई गोली हानेर मार्नु ठिक थिएन भन्ने एउटा प्रश्न त सधैँ नै रहि नै रहन्छ। तर के भने त्यतिखेर चाहिँ फिल्ड कमान्डरको इनिसिएटिभ नै सबभन्दा ठुलो हुन्छ। हेर्नुहोस्, उसले के सोच्यो भने तपाईँको 40-50 राउन्ड वार्निङ सट हान्दा पनि फर्की फर्की झन् झन् ठुलो हुल आएको हुनाले उसले चाहिँ त्यसपछि चाहिँ उसले गोली हान्न उचित सम्झेन भन्ने चाहिँ मैले त्यो राम्रोसँग चाहिँ मैले त्यसरी विश्लेषण गरेको छु। मैले चाहिँ
यही सुरक्षा र रणनीतिका विषयमा एउटा विश्व प्रसिद्ध भनाइ छ नि, we lost the battle but won war भने जस्तै तत्कालको एउटा लडाइँ चाहिँ हारियो तर ठुलो युद्ध चाहिँ जित्यो होइन।
मैले त्यो पनि लेखमा मैले त्यो हालेको कारण चाहिँ लेखेको कारण चाहिँ किन भन्दाखेरि अब मैले चाहिँ तपाईँको त्यो किन भनेको छु भने युनाइटेड नेसनले यो रुवान्डा म्यासाकर र सेब्रेनिका म्यासाकरमा झन्डै 8-8 हजार मान्छे मोटामोटी त्यतिको म्यासाकर भइसकेपछि युनाइटेड नेसनले 2005मा एउटा रेस्पोन्सिबिलिटी टु प्रोटेक्ट भन्ने एउटा प्रिन्सिपल ल्यायो होइन। त्यो भनेको के भन्दाखेरि कुनै पनि देशको नागरिकको सुरक्षा गर्नु त्यो देशको सरकारको प्रमुख दायित्व हो।
प्राथमिक
त्यसलाई रेस्पोन्सिबिलिटी टु प्रोटेक्ट भन्छ, छोटकरीमा R2P भनिन्छ त्यसलाई होइन। हो, तपाईँको यो रेस्पोन्सिबिलिटी टु प्रोटेक्ट अन्तर्गत चाहिँ सरकारले आफ्नो जनतालाई बचाउनु पर्ने ठाउँमा नरसंहार गर्यो भनेदेखि के हुन्छ भने यसमा चाहिँ इन्टरनेसनल कम्युनिटीलाई चाहिँ इन्टरभिन गर्न चाहिँ एउटा चाहिँ लेजिटिमेसी प्राप्त हुन्छ भन्ने छ भने त्यही R2Pमा पनि त्यही उल्लेख छ। आफ्नो देशको सरकारले आफ्नो जनताको सुरक्षा गर्न नसकेको स्थितिमा तपाईँको चाहिँ इन्टरनेसनल इन्टरभेन्सन गरेर भए पनि त्यो देशमा चाहिँ सुरक्षा गरिदिने भन्ने छ। त्यो अन्तर्गत छिमेकी आउन सक्थ्यो होला अथवा चाहिँ युनाइटेड नेसन्सले चाहिँ कल गरेर चाहिँ अरू देशका सेनाहरू आउन सक्थ्यो होला। त्यो स्थिति सिर्जना हुने भन्ने त युनाइटेड नेसनको तपाईँको चाहिँ एउटा चाहिँ रेजोल्युसनै छ होइन। त्यस कारण यहाँ पनि हामीले हाम्रो जनताको नरसंहार गरेर बचाउन नसकेको भन्ने स्थिति सिर्जना भएको भएदेखि चाहिँ हामीले अन्तर्राष्ट्रिय मिलिट्री इन्टरभेन्सन चाहिँ हामीले स्वीकार्नुपर्ने बाध्यता हुन्थ्यो। त्यस कारण चाहिँ सिंहदरबारमा हामीले चाहिँ संयमता अपनाएर आम जनताको नरसंहार नगरेर चाहिँ अथवा आगो लागि चाहिँ भयो होइन, तर के भने त्यो नरसंहारको स्थिति ननिम्त्याएर हामीले के काम चाहिँ गर्यो भन्दाखेरि त्यो आम नरसंहारबाट जुन एउटा इन्टरनेसनल इन्टरभेन्सनको जुन युनाइटेड नेसनको रिजोल्युसनमै उल्लेख भएको अधिकारै उनीहरूले लिएको छ त्योबाट चाहिँ नेपाली देशलाई बचाएको होइन। फेरि हाम्रो एउटा इतिहास के छ भने देशमा बाह्य सेना आइसकेपछि हतपत नफर्किने त्यो इतिहास छ होइन, हाम्रो पहिला पनि छ।
हो त। जानी जानी के अरे मातृका प्रसाद कोइरालाले 2008 सालमा प्रधानमन्त्री हुँदा त भारतीय सेनालाई आमन्त्रणै गर्नुभयो। त्यस पछाडि क्याबिनेटमै तपाईँको भारतीय प्रतिनिधिहरू बस्न थालेका थिए।
त्यो एक वर्षलाई भनेर ल्यायो नि सुरुमा होइन, एक वर्षलाई ल्यायो कति वर्ष बस्यो, 10 वर्ष मोटामोटी बस्यो नि त।
तर त्यो पनि राजा महेन्द्रको सुबुझ थिएन भने अनन्त एउटा त अझै पनि बसिरहेछ।
अब तपाईँको के अरे श्रीलङ्कामा IPKF भनेर होइन, इन्डिया पिस किपिङ फोर्स भनेर गयो नि त होइन, 1987तिर होइन, 1990सम्म बस्यो, 3 वर्षमा बस्यो। त्यो पनि त्यहाँ धेरै क्षति भएपछि फर्क्यो हेर्नुहोस्। त्यहाँ IPKFले पनि खासै त्यहाँ स्टेबिलिटी सिक्युरिटी प्रदान गर्न सकेन होइन। त्यस कारण चाहिँ यो बाहिरी सेना आए पनि स्टेबिलिटी दिन्छ भन्ने हुँदैन, तर के भने इन्टरभेन्सन भइसकेपछि हामी चाहिँ विदेशी को अधीनस्थ भएर हामी चाहिँ हाम्रो सार्वभौम सत्ता गुम्छ होइन। अनि फेरि हामी यति भल्नरेबल छौँ कि यहाँ चाहिँ अरू देशको जस्तो परिस्थिति सिर्जना हुन्छ, सिक्किमको परिस्थिति सिर्जना हुनसक्छ होइन। अरू कतिपय जस्तो अहिले तपाईँको चाहिँ क्रिमियामा पनि त रसियनहरू चाहिँ आएपछि अहिलेसम्म छोडेको छैन हेर्नुहोस् है। त्यस कारण त्यस्तो स्थिति सिर्जना हुन सक्ने भएको हुनाले मैले के भने बरु एउटा बिल्डिङमा आगो लाग्यो, त्यो चाहिँ दुःखपूर्ण घटना हो होइन, बचाउनु पर्थ्यो, तर at the cost of what भन्ने प्रश्न हुन्छ होइन। At the cost of hundreds of killing होइन, सयौँ मान्छे मारेर चाहिँ त्यो जोगाउने कि संयमता अपनाएर त्योभन्दा भोलिपल्टको पर्सिपल्टको एस्केलेसनलाई पनि चाहिँ रोक्ने। किनभने बानेश्वरले भोलिपल्टको घटना 24 गतेको घटना झन् अझ बढी चाहिँ आक्रोशित युवाहरूलाई सडकमा ल्यायो। अब सेनाले पनि तपाईँको चाहिँ त्यही संसदकै मोडालिटी चाहिँ सिंहदरबारमा लागू गरेको भए सायद 25 गते पनि त्यो अझ बढी चाहिँ जनसङ्ख्या आउँथ्यो होला सडकमा।
अरू सहरमा पनि आउँथ्यो होला होइन, 26 गते झन् बढी आउँथ्यो होला। त्यो चाहिँ हामीले जनताको मनोभावना बुझ्नुपर्ने हुन्छ होइन। मलाई चाहिँ संयमता अपनाएको नै ठिक, किनभने अहिले अरू देशमा पनि हेर्नुहोस्, अब मोरक्कोमा पनि त्यति मान्छे मरेको छैन, जेनजीको आन्दोलन भइराखेको छ तर मरेको छैन, उनीहरूले संयमता अपनाएरै रोकेको छ क्या।
आफ्नै परम अधिपति राजालाई जोगाउन नसक्ने, राजपरिवारका सदस्यलाई जोगाउन नसक्ने, सिंहदरबार लगायतका संरचना जोगाउन नसक्ने यस्तो सेना किन चाहियो?
त्यही त म तपाईँलाई एउटा चाहिँ के भन्छु भने अब यो सुरक्षामा अध्ययन गरेको मान्छेले जहिले पनि के हुन्छ भने यो आन्तरिक सुरक्षामा सेना परिचालन प्राय हुनु भनेको यस्तो किसिमको ब्लेमहरू चाहिँ तपाईँको जहिले पनि लिन आँट गर्नुपर्छ हेर्नुहोस् है। किनभने साधारणतया सेना भनेको चाहिँ बाह्य युद्धको लागि चाहिँ राख्ने हो हरेक देशले। बाह्य युद्ध गर्ने बित्तिकै सम्पूर्ण जनताको चाहिँ तपाईँको चाहिँ स्याबासी पाइन्छ होइन, सबैको समर्थन पाइन्छ। तर आन्तरिक सुरक्षामा जाने बित्तिकै विवादमा फसिहाल्छ जहिले पनि। त्यही भएर सकेसम्म धेरै देशहरूले सेनालाई अन्तिम समय पनि आन्तरिक सुरक्षामा चाहिँ त्यो इन्भल्भ गराइहाल्दैन होइन, त्यसलाई परिचालन गराइहाल्दैन। त्यस कारण एउटा त्यो हो। अब यहाँ तपाईँले जुन भन्नुभयो नि अब दरबारकै कुरा गर्नुभयो, दरबारको कुरा त अब धेरै आइसकेको छ, अहिले किन भन्नु पऱ्यो होइन। दरबारमा चाहिँ यस्तो थियो, अब त्यतिखेर हामीले थाहा पाएको अनुसार चाहिँ हरेक दरबारको राज परिवारकै मान्छेहरूले पनि हतियार चाहिँ बेलुका कोतमा लगेर बुझाउनु पर्ने छ। सिपाहीले पनि कोतमा लगेर बुझाउँछ, जो पाले बस्ने बाहेक अरू सबैले हतियार कोतमा बुझाउने भन्ने तपाईँको चाहिँ त्यहाँको स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर हुँदाहुँदै राजपरिवारका सदस्यहरूले चाहिँ आफू खुसी गर्ने नबुझाउने भएको हुनाले त्यो घटना गएको हो। त्यसमा चाहिँ फेरि प्रमुख सैनिक सचिवालय नै दरबारको चाहिँ आम सुरक्षाको जिम्मेवार हो होइन। जङ्गी अड्डालेको त्यहाँ जङ्गी अड्डाको पनि तालुक अड्डा हो नि त दरबार त, दरबारको मुनि जङ्गी अड्डा हो। त्यस कारण माथिल्लो अड्डालाई कहिले पनि तल्लो अड्डाले चाहिँ निर्देश गर्ने, म त्यहाँ निरीक्षण गराउँछु तिमीहरूको सुरक्षा बन्दोबस्त कस्तो छ भन्न पाउने हुँदैन नि त अधिकार। त्यस कारणले गर्दा त्यो भित्रैको उनीहरूको कमजोरीले गर्दाखेरि चाहिँ अब राजा युवराज धिराज महाराज धिराजले चाहिँ लिएको निर्णयमा अब तलको मान्छेले गएर भन्न नसकेर चाहिँ त्यो हतियार चाहिँ आफ्नै कोठामा राखेर सुत्ने चलनले गर्दाखेरि नै त्यो स्थिति निम्तेको हो। पहिलो कुरो प्रिभेन्टिभमा अलिक कडाइका साथ होइन, त्यो त्यतिखेर त्यहाँको प्रमुख सैनिक सचिव प्रस्तुत हुनुपर्थ्यो जस्तो मलाई लाग्छ होइन। त्यो चाहिँ अब त्यो पनि दुःखदायी हो, तर कस्तो भने अब त्यहाँभित्र बटालियन बसेको हुनाले त्यहाँभित्र कोठामा भएको घटनालाई पनि बाहिर के हेरेर बस्यो भन्ने एउटा चाहिँ भनौँ सुरक्षाको राम्रोसँग विश्लेषण नगरिकन त्यसलाई अलिकति माइक्रोस्कोप जस्तो अलिकति फोकस गरेर नहेरिकन भन्दाखेरि चाहिँ त्यो भन्न पनि मिल्छ। तर अलिक फोकस गर्नु हो भने त्यहाँ चाहिँ त्यहाँभित्रकै कै नियन्त्रणमा थियो दरबारभित्रको सुरक्षा चाहिँ, त्योभन्दा बाहिर पर्खालमा बस्ने प्रधान सेनापतिले पनि तपाईँको हप्ता एकचोटि नै हो राजाको दर्शन भेट पाउने, अहिले त्योभित्र पस्नु पाउँथेन नि त। त्यस कारण फौज त पठायो आर्मीले, एडिसीहरू पनि पठायो, तर उनीहरूको सुरक्षाको बन्दोबस्त चाहिँ भित्र आफैले चाहिँ तपाईँको एसओपी बनाएर आफैले गर्ने भएको हुनाले जङ्गी अड्डाको नियन्त्रणमा दरबार थिएन होइन। त्यो कारणले चाहिँ त्यस्तो घटना घट्न गएको हो जस्तो मलाई चाहिँ लाग्छ।
यो दुई कोणबाट अहिले प्रश्नहरू आइरहेका छन् के एउटा चाहिँ जब जब अलिकति संवेदनशील र सङ्क्रमणकाल आउँछ, राजनीतिक सङ्क्रमण आउँछ, अवस्था परिवर्तन, व्यवस्था परिवर्तन, संविधान परिवर्तन आउँछ, सबै अङ्गहरूमाथि प्रहार हुँदैन तर सेनामाथि प्रहार हुन्छ, सङ्ख्या घटाउनेदेखि लिएर बजेट कटौती गर्ने सम्मका कुरा, यसलाई क्रमशः जाउँ, यो किन हुन्छ?
यसमा चाहिँ मलाई यसो भित्री बाहिरी दुइटै खेल्छ यसमा चाहिँ। हेर्नुहोस्, मैले तपाईँलाई एउटा भन्नै पर्ने हुन्छ, यो त मैले 8 सालको कुरा गर्नुभयो होइन। त्यतिखेर पनि त्यतिखेर चाहिँ जवाहरलाल नेहरूले नै यहाँ आर्मी ल्याउन खोजेको, भुटानमा पनि तपाईँको चाहिँ ट्रेनिङ टिम पठाएर त्यहाँ अहिले पनि छ त्यो चाहिँ भुटानमा चाहिँ होइन। यहाँ पनि सायद त्यही मोडलमा सेना राख्न चाहेकै हो। सेना राख्न चाहिसकेपछि यहाँ रक्षा दलको रिभोल्ट भयो सिंहदरबारमै होइन। त्यो रक्षा दलको रिभोल्ट पनि त्यो पनि प्रायोजित नै भन्छन् होइन।
प्रायोजित हो भने
त्यो रिभोल्ट चाहिँ अचानक चाहिँ यहीँको सेनाले नै त्यसलाई सप्रेस गर्यो, त्यसलाई नियन्त्रण गर्यो। तर के भने पहिला सेना ल्याउने नै एउटा चाहिँ प्लान भएको हुनाले मैले नेहरू र हाम्रो मातृका प्रसाद कोइरालाको 3-4वटा चिठीहरू मैले अध्ययन गरेको छु केही दिन अगाडि होइन।
बाहना
जस्तो 27 सेप्टेम्बर 1952मा, सरी 27 जनवरी 1952मा चाहिँ नेहरूले चाहिँ मातृका प्रसाद कोइरालालाई चाहिँ चिठी लेख्नु भएको छ। त्यसमा के भन्नुभएको छ भनेदेखि तपाईँको त्यहाँ रक्षा दलको विद्रोह हुने बित्तिकै मैले यहाँ स्ट्यान्ड बाई राखेको थिएँ फौज, तर त्यहाँ नियन्त्रणमा आएछ, त्यो खुसीको कुरा हो। तर म एउटा सानो सैनिक टोली, आर्मी र एयरफोर्स अफिसर्सको एउटा टोली म काठमाडौँ पठाउँछु भन्नुभयो उहाँले चिठीमा। भोलिपल्टै आयो, त्यो 28 तारिकमा आयो होइन। अनि त्यो मान्छेहरूले चाहिँ तपाईँको जनरल र मन्त्रीहरूसँग छलफल गरेर तपाईँलाई पनि सुझाव दिन्छ त्यो टोलीले, त्यो टोलीले मलाई पनि आएर सुझाव दिन्छ, अनि त्यो अनुसार अगाडि बढौँ भनेर उहाँले चिठीमा लेख्नु भएको छ होइन। अनि 28 गते आयो, 28 तारिकमा। 28 तारिकमा आइसकेपछि के भयो भन्दाखेरि उनले यहाँ मातृका प्रसाद प्रधानमन्त्रीलाई पनि सुझाव दियो, अनि सुझाव दिएपछि उहाँले 31 तारिकमा चाहिँ चिठी लेखेर त्यो सुझाव अनुसार 31 तारिक 31 जनवरी 1952मा तपाईँको मातृका प्रसाद कोइरालाले नेहरूलाई चिठी लेखेर चाहिँ के भन्नुभएको छ भने मलाई चाहिँ एउटा यहाँको आर्मी अफिसर चाहिँ इन्क्यापेसिटेड होइन, त्यति क्षमतावान छैन यहाँको सुरक्षा नियन्त्रण गर्न। मैले त्यो इन्क्यापेसिटी भन्ने नै लेख्नु भएको छ है। त्यति क्यापासिटी नभएको हुनाले यिनीहरूलाई चाहिँ त्यो क्यापासिटी बिल्ड गर्नको लागि चाहिँ सेनाको पुनर्संरचना गर्न र तालिम गर्न चाहिँ एउटा स्ट्रङ भन्ने शब्द प्रयोग गर्नुहुन्छ, स्ट्रङ मिलिट्री फोर्स पठाइदिनु होला भनेपछि अनि ठ्याक्क यहाँ चाहिँ माघमा चाहिँ आयो होइन, 1952को त्यो जनवरीमै फेब्रुअरी लागेपछि आयो के अरे आयो।
है
आएर के गर्यो, त्यो एक वर्षलाई आएको हो, त्यसले सेनाको पुनर्गठन गरेर झन् झन्डै तपाईँको 9,000 50,000को हाराहारीबाट 9,000को हाराहारीमा झार्यो होइन। अनि झारिसकेपछि अनि इन्डियन आर्मी चाहिँ कहाँ गएर बस्यो भने बोर्डरमा गएर 28वटा चेक पोइन्ट राखेर बस्यो।
बोर्डरमा।
त्यो हामीले नै गर्न सक्थ्यौँ नि त, किनभने पहिला त्योभन्दा इन्डिया इन्डिपेन्डेन्स हुनुभन्दा अगाडि त हाम्रो नेपाली सेना नै भारतको सुरक्षामा चाहिँ पटक पटक खटिएर गएको हो नि त होइन। त्यसकारण त्यो क्षमता नभएको नि
पछिल्लो अङ्ग्रेजलाई परास्त गरे पश्चात पनि आन्तरिक विद्रोहहरू दबाउन कयौँ पटक गयो नि, नेहरूले आफै पत्र लेखेका छन्।
गयो। अब मैले जोड्नु खोजेको के हो भने त्यसपछि के भयो भने तपाईँको चाहिँ 46 साल 47 सालमा आन्दोलन भयो। मैले एउटा परिवर्तनको बेला त्यो कुरा गरेँ होइन, बाउन्न त्यतिर घटायो। परिवर्तनसँग मैले यो व्यवस्था परिवर्तन र सेनामाथिको आक्रमण सँगसँगै भन्ने कुरा चाहिँ जोड्न मात्रै खोजेँ। अब 46 47 सालमा के भयो भने त्यो बेला पनि सेना परिचालन भएको थियो आन्दोलनमा, तर यस्तो मान्छे मरेको थिएन होइन। तैपनि राजाले नै बहुदल दिने भनेर आन्दोलनरत दलहरू र राजाको बिचमा कम्प्रोमाइज भयो। कम्प्रोमाइज भइसकेपछि बहुदल घोषणा भयो। त्यसपछि दलहरू सरकारमा आयो। दलहरूमा सरकार आएपछि दुई तिनवटा कुरा चाहिँ नेपाली सेनालाई भएको छ त्यतिखेर हेर्नुहोस् है। एउटा चाहिँ के भयो भने यो सुरक्षा समिति जुन केन्द्रीय सुरक्षा समिति गृह मन्त्रालयमा छ अहिले पनि, त्यसमा नेपाली सेनालाई चाहिँ सदस्यबाट हटायो। त्यसपछि जिल्ला सुरक्षा समितिबाट हटायो, एउटा त्यो होइन। दोस्रो यो हिमाल आरोहणमा चाहिँ नेपाली सेनाको अधिकृत लिएजन अफसर भएर जान्थ्यो, हो त्यो बन्द गर्यो होइन। अनि अर्को चाहिँ के थियो भने सीमा सुरक्षा टिम जान्थ्यो क्या, यो कति कति वर्षमा चाहिँ यो पिलरहरूको निरीक्षण गर्ने नेपालबाट भनौँ न यो नापीको अधिकृतको कमान्डमै जान्थ्यो। त्यसमा चाहिँ सैनिक अधिकृत अनिवार्य रूपमा एउटा चिनसँगकोमा पनि जान्थ्यो, भारतसँग पनि एकजना अधिकृत लिएजन अफसर भएर जान्थ्यो, हो त्यो पनि बन्द गरिदियो। अनि अर्को चाहिँ यहाँ हामीसँग अहिले 26वटा भारतीय पेन्सन क्याम्प छ अहिले होइन। त्यो पेन्सन क्याम्पमा चाहिँ हरेकमा एकजना लिएजन अफसर बस्ने चलन थियो त्यतिखेर। त्योभन्दा अगाडि पञ्चायतको टाइममा हरेक पेन्सन क्याम्पमा एउटा अधिकृत लिएजन अफसर बस्ने, उसले चाहिँ त्यो दिन हरेक दिन कति मान्छे पेन्सन थाप्न आयो, कति रुपियाँ वितरण भयो, त्यो रिपोर्ट चाहिँ उसले माथि सरकारलाई दिन्थ्यो, हो त्यो एउटा बन्द गर्यो होइन। एक किसिमको वास्तवमा भन्यो भने सेनालाई पेनलाइज त म गरे भन्दैन, अनि देशलाई नै घाटा हुने कुराहरू नि यो त, त्यो भयो होइन। अब 62-63को आन्दोलनपछि झन् के के भयो भने एउटा चाहिँ आन्दोलनकै बेलामा यहाँको मानव अधिकारवादी केही मानव अधिकारवादीहरूले अन्तर्राष्ट्रिय आह्वानै गरेर नेपाललाई चाहिँ मिलिट्री स्याङ्सन लगाइदिनु पऱ्यो भनेपछि भारतले पहिला मिलिट्री स्याङ्सन लगायो, त्यसमा अमेरिकाले पनि जोइन गरेपछि पश्चिमा देशहरू सबै लगाइसकेपछि त्यो 13 वर्षसम्म नेपालले गोली गट्ठा हात हतियार केही पनि बाहिरबाट झिकाउन पाएन। मलाई यतिसम्म थाहा छ कि एउटा कन्ट्र्याक्टरले चाहिँ जर्मनीबाट प्यारासुटको ठेक्का पाएको रहेछ, तर मिलिट्री स्याङ्सनमा छ भनेर प्यारासुट त कपडाको हो नि त, त्यो पोका होइन, के हो र खास छाता त हो कपडाको, त्यो समेत पनि जर्मनीले त्यो कुरा नबुझेर मिलिट्री स्याङ्सनमा छ हामीले दिन मिल्दैन भनेर त्यो उनीहरूले क्लियरेन्सै नदिएर त्यो सामान पनि आउन पाएन। त्यो 13 वर्षसम्म त्यस्तो स्थिति थियो क्या, एउटा त्यो भयो होइन। दोस्रो चाहिँ तपाईँको चाहिँ अब युनाइटेड नेसन अनमी नै झिकायो। पहिलो विदेशी हस्तक्षेप भएको भारतीय हामीले इन्टरभेन्सन झिकायौँ हामीले 1952मा होइन। त्यसपछि हामीले अनमिन झिकायौँ हेर्नुहोस् यो गणतन्त्र आइसकेपछि। अब अनमिनको काम के थियो भन्दाखेरि नेपाली सेनालाई चाहिँ माओवादी लडाकु सरहको दुईवटा सेना सिर्जना भयो नि त्यसपछि त, एउटा माओवादी सेना अर्को चाहिँ नेपाली सेना, दुईवटा भयो।
हो त, समानान्तर।
अब हामीलाई पनि ब्यारेकमा एक प्रकारले कैद गर्ने भनौँ नेपाली भाषामा, किनभने मै तेलङ अपरेसनमा थियो, हामीले हरेक दिन यहाँबाट चाहिँ कुनै पनि ब्यारेकबाट फौज निस्केपछि यो यो काममा मात्रै निस्किनु पाइने भनेर तोकिदिएकै थियो विस्तृत शान्ति सम्झौता अनुसार। अनि आमा भन्ने आर्म्स आर्मामेन्ट एग्रिमेन्ट पनि भएको थियो। त्यो अनुसार चाहिँ हरेक दिन चाहिँ हामीले के पठाउनु पर्थ्यो भने कुन ब्यारेकबाट कति फौज के कामको लागि गएको, कति बजे फर्क्यो भनेर डिटेल अधिराज्यभरिको जम्मा गरेर अनमिललाई हामीले रिपोर्ट पठाउनु पर्थ्यो हेर्नुहोस् है। दोस्रो त्यो भयो। अब तेस्रो चाहिँ तपाईँ के भयो भनेदेखि चाहिँ अब सेना कटौती गर्ने होइन, के अरे कहिले चाहिँ तपाईँको चाहिँ सेना कटौती अनि लोकतान्त्रिकरण भन्ने व्यापक बहस चलाइयो होइन।
व्यवसायीकरण र लोकतान्त्रिकरण दुईटा शब्द थियो।
त्यो गर्ने कि लोकतान्त्रिक गर्ने कि व्यावसायिक गर्ने, राइट साइजिङ गर्ने कि डाउन साइजिङ गर्ने भन्ने व्यापक 7 वर्ष 8 वर्ष चल्यो नि त्यो होइन। अब एउटा त्यो भयो। अनि दोस्रो तेस्रो चाहिँ के भयो भने तपाईँको चाहिँ यो सेनालाई चाहिँ धेरैमा अप्ठ्यारो पार्ने, जस्तो भनौँ कटुवाल प्रकरण भन्छौँ जुन हामी होइन, प्रधान सेनापतिहरूको मागत कटुवालको बर्खास्तीदेखि लिएर होइन, यी सबै कुराहरू चाहिँ यो अवधिमा भयो होइन। सेनाले धेरै दबाबमा चाहिँ त्यो बेलामा काम गरे। हेर्नु, सेनाले चाहिँ कस्तो भने त्यो बेलाको जुन आन्दोलनबाट जितेर आएको दलहरूले सेनामा अपनत्व लिनु पर्थ्यो नि त, उनीहरूले नेपालको सेना हो, मेरो सेना हो भनेर अपनत्व लिनुपर्ने, आफ्नो संस्थागत स्वार्थको सुरक्षा रक्षा सेनाले मात्रै जसरी पनि गर्नुपर्ने स्थिति सिर्जना भयो। कसैले नबोलिदिने होइन, कसैले चाहिँ संरक्षण नगरिदिने, यो नेपालकै सेना हो, भोलि हामीलाई चाहिन्छ, यो यस्तो नगरौँ न भन्ने एउटा भनौँ न एउटा सहमति पनि केही पनि देखाएको थिएन नि त। यी सबै दबाबहरू आइरहन्थ्यो होइन। अब तपाईँको यही अस्तिको अघिल्लो चुनावपछि फेरि केही मान्छेहरूले संसदमा चाहिँ सेना कटौतीको प्रस्ताव गर्यो होइन, त्यसमा पनि मैले लेखमा लेखाएको छु होइन।
हो नि, हो नि,
त्यतिखेर चाहिँ श्रीलङ्कामा चाहिँ 3 लाख पुगेको थियो यो एलटिटीको विरुद्धमा लड्दाखेरि, त्यहाँ लडाइँ सकिने बित्तिकै 1 लाखमा झारियो भनेर चाहिँ डाटा प्रस्तुत गरियो। त्यहाँ अहिले पनि तपाईँले चाहिँ ग्लोबल फायर पावर इन्डेक्स भनेर खोजेर हेर्नुहोस्, अहिले श्रीलङ्कामा टोटल फौज 3,46,000 पुगेको छ, थपिएको छ होइन।
अझ थपिएको छ।
देशको आवश्यकता अनुसार हुन्छ नि, त्यो बलजफ्ती घटाउनु पनि पर्दैन होइन। अब यहाँ चाहिँ मैले तपाईँलाई यो सबै जोडेर चाहिँ मैले के भन्न खोजेको भने यो सेनालाई चाहिँ यो जतिखेर पनि विवादमा ल्याउने एउटा चाहिँ राम्रोसँग चाहिँ योजनाबद्ध ढङ्गले नै प्रायः चाहिँ यो जस्तो नागरिकता इस्यु र यो सेना कटौती इस्यु जहिले पनि यो व्यवस्था परिवर्तनकै बेला पारेर आएको छ। हेर्नुहोस्, 9 साल तपाईँ ठ्याक्कै यो तपाईँ प्यारलल गर्न मिल्छ है, यो चाहिँ डिटेलमा जाने हो भने मलाई यो डिटेल थाहा छ कुन कुन बेलामा के के भयो नागरिकताको इस्यु पनि। नागरिकता र इस्यु र सेना कटौतीको इस्यु प्रायः सँगसँगै प्यारलल रूपमा उठाइने चलन छ। हेर्नुहोस्, यो के भने यो नागरिकता इस्यु पनि नेपालीको इस्यु होइन, किनभने नेपालमा जन्मेको हरेक मान्छेले नेपाली नागरिकता स्वतः पाइहाल्छ है। यो त खालि बाहिरलाई मान्छेलाई दिने योजना अन्तर्गत नागरिकताको इस्यु उठाइने हो। त्यस्तै सेना कटौतीको पनि, सेना कटौती विधि छ नि तपाईँको, राष्ट्रिय सुरक्षा परिषद छ होइन, उसले आफै छलफल गर्छ नि त तपाईँको चाहिँ सेना कटौती हो भने। यो बाहिरबाट दबाब सिर्जना गर्नु पर्दैन नि, जनताबाट निर्वाचित भएर आएको चाहिँ र संसदले चाहिँ निर्वाचित गरेको र गठन गरेको सरकारको सुरक्षा परिषद छ, उसलाई थाहा छ नि त देशको सुरक्षा थ्रेट के हो, आवश्यकता के हो। जस्तो पिसकिपिङ नपठाउने हो भने अहिले पनि 10,000 हार्न सकिन्छ होइन। त्यस्तै गरेर अब जस्तो अहिले राष्ट्रिय सुरक्षा, राष्ट्रिय निकुञ्जमा सुरक्षामा 7-8 हजार खटेको छ, राष्ट्रिय निकुञ्ज सुरक्षा चाहिँ कुनै एउटा छुट्टै फोर्स खडा गर्ने, युवाहरूलाई चाहिँ जागिर दिने भन्ने पनि त सेना त्यहाँबाट फिर्ता हुनसक्छ नि त। तर के भने त्यो सिस्टमेटिक सेनाको चाहिँ त्यो स्ट्रेन्थ कति हुने भन्ने त्यो क्यालकुलेसनको एउटा चाहिँ सेट उनै छ कि एउटा फर्मेटै हुन्छ त्यो होइन। हरेक देशले चाहिँ त्यो थ्रेट के छ, आवश्यकता के छ होइन, त्यो सबै हेरेर गर्ने हो नि त। त्यसमा चाहिँ सडकबाट उठाउनु पर्ने इस्यु पनि होइन त्यो होइन। त्यसमा चाहिँ सदनमा पनि उठाउनु पर्ने होइन, किनभने गभर्मेन्टले गर्ने हो क्या खासै होइन, गभर्मेन्टको विषय हो।
यहाँ त कहाँ सडकमा मात्रै, सदनसम्म उठ्छ नि।
अहिले जस्तो भनौँ न भारतको कुरा गरौँ न, हाम्रो छिमेकी देशहरू, भारतमा मणिपुरको इस्यु छ, कश्मीरमा त कैयौँ वर्षसम्म त्यहाँ विभिन्न मानवाधिकारको उल्लङ्घनको इस्यु होला होइन। अहिले तपाईँको चाहिँ अहिले लद्दाखमै आयो होइन। अब त्यहाँ भारतका जनताले अथवा भारतको मेन स्ट्रिम मिडियाहरूले कहिले पनि सेना कटौतीको बारेमा पब्लिकली इस्यु नै उठाउँदैन। अहिले हरेक प्रधानमन्त्रीले के जितेर आइसकेपछि के गर्छ भने मेरो भारत कति बलियो हुनुपर्छ, मेरो शत्रु को को हुन्, आन्तरिक शत्रु के के छ, बाह्य शत्रु के के हो, त्योसँग लड्नको लागि तयारी गर्ने जिम्मेवारी होइन, त्यसलाई तयार पार्ने, रेडिनेस भनेर अपरेसनल रेडिनेसमा राख्ने, कुन हतियार किनेर हुन्छ कि, कुन तपाईँको चाहिँ एयरक्राफ्ट किनेर हुन्छ, कुन सिप किनेर हुन्छ, कुन न्युक्लियर बम चाहिने हो भने त्यो तपाईँको चाहिँ फ्याक्ट्री खोलेर हुन्छ कि, त्यो आफ्नो देशलाई बलियो बनाउने जिम्मा प्रधानमन्त्रीको हुन्छ होइन, अथवा कार्यकारी प्रमुखको हुन्छ।
प्रमुख हो।
तर यहाँ कार्यकारी प्रमुख र त्यो उसको सरकार नै तपाईँको त्यो पक्षमा गएन भने होइन, त्यसकारण चाहिँ त्यो सेना कमजोर हुन जाने चाहिँ सेना बलियो हुने र कमजोर हुने लिडरसिप अनुसार हुन्छ हेर्नुहोस् जहिले पनि। अब भन्नु न तपाईँको उदाहरणको लागि अब अहिले इजरायलको चाहिँ प्रधानमन्त्री होइन, उसले चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय पुरा विरोध आउँदा पनि गाजामा चाहिँ पुरै पेलेर गरेको छ नि त। एक किसिमको त्यो लिडरसिप पनि एक किसिमको लिडरसिप हो। अब उतापट्टि जेलेन्स्कीले तपाईँको चाहिँ युद्ध सानो देश हो भने ठुलो देशमा लडिराखेको छ, त्यो पनि एउटा लिडरसिपै हो। अब भीमसेन थापाले पनि पहिला लडेको हो होइन, त्यो बेलाको शक्तिशाली ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग लडेको हो, त्यो पनि लिडरसिप हो। त्यतिखेर उसलाई लडाइँ नलड्नु भन्ने दबाब थियो नि त। मैले लडाइँ लड्ने नलड्ने यहाँ मैले प्रसङ्ग उठाउनु भन्दा पनि लिडरसिप चाहिँ जे होस् गरौँ भन्ने एउटा चाहिँ गल्ती भयो भने गल्ती त भयो, तर के भने एउटा चाहिँ निर्णय त लियो नि त उसले होइन।
एउटा आत्मबल।
त्यो किसिमको चाहिँ सेनाले यो गर्न सक्छ म गर्छु भन्ने एउटा भयो। पृथ्वीनारायण शाहले मैले यहीँ इस्यु लेखेको छु आजको लेखमा होइन, नुवाकोटमा दुई दुईचोटि हार्दाखेरि पनि सेना खारेज नगरेर उसले त झन् बलियो बनाउन त बनारसमा गएर आफै हात हतियार खोजेर ल्याएर त्यसपछि चाहिँ लड्न सक्ने बनाएको हो नि त। त्यस कारण सेना कस्तो बनाउने भन्ने चाहिँ इलेक्टेड गभर्मेन्टको र कार्यकारी प्रमुखको चाहिँ जिम्माको कुरा हो क्या। यहाँ चाहिँ कस्तो भने इलेक्टेड मान्छेहरूले नै सेना चाहिँदैन भन्ने प्रश्न किन उठिराखेको छ, कसले उठाउन लगाइरहेको छ भन्ने चाहिँ मुख्य प्रश्न हो क्या। देशलाई कमजोर बनाएर अन्त्यमा गएर विलय बनाउनु गर्ने उद्देश्य हो कि? किनभने सेना रहेन भने देश रहँदैन। म तपाईँलाई पहिला पहिला राजा रहेन भने देश रहँदैन भन्ने पनि सुनिन्थ्यो होइन। अब अहिले राजा त नभएको स्थिति देश के छ अब सबै हामीले देखिरहेकै छौँ। तर सेना भएन भने भोलिपल्ट के हुन्छ, एकचोटि सबैले चाहिँ हरेक माओवादी विद्रोहदेखि पटक पटक घटना हेर्दैछौँ न। मैले त अस्ति भने पनि छु, 24 गते राति यहाँ सेना थिएन मानौ, 24 गते राति त सिंहदरबार त पुरै जेनजीहरूले नै चलाउँथ्यो नि त होइन, देश त चलाउँथ्यो, उनीहरूको हातमा पुगिसकेको थियो नि त। अब यसरी पटक पटक चाहिँ देशमा चाहिँ यसरी चाहिँ रायटले नै होइन, भाइलेन्सबाट नै सत्ता कब्जा गर्ने स्थिति सिर्जना गर्ने हो भनेदेखि त्यो गर्न खोज्ने तत्त्वले पनि सेना कटौती गर्नुपर्छ भनेर म देख्छु होइन। किनभने पुलिसको पनि अब हामीले राम्रोसँग विश्लेषण गर्ने हो भने 2-4 दिन त जस्तोसुकै आन्दोलन भए पनि धान्नुपर्ने हो नि त पुलिसले अधिराज्यभरि होइन। पुलिस पनि झन् 60,000 त छ नि, जस्तोसुकै जनआन्दोलन किन त्यो बेलामा पनि त हतियार लिएर त आएको थिएन नि संसद भवन अगाडि। त्यो हतियार नलिकन आएको चाहिँ हुललाई चाहिँ पुलिसले कति दिनसम्म धान्न सक्नुपर्ने भन्ने एउटा त केही त हुनु पऱ्यो नि त। उसको क्षमता त्यसरी बिल्ड गरे हुनु पऱ्यो नि त होइन। यहाँ त सेना र पुलिस सँगसँगै जस्तो चाहिँ तैनात हुनुपर्ने, अनि भएन भनेदेखि चाहिँ सेनाले चाहिँ केही गर्न सकेन। रामबाण सेनासँग चाहिँ रामबाण अचुक एउटा चाहिँ अस्त्र छ, त्यो अस्त्र प्रयोग गरे त छुमन्तरै हुन्थ्यो भने जस्तो किसिमले सोच्न पनि त भएन। किन सेनाले पनि त्यो क्षमता र त्यो तपाईँको जहिले के पनि के हुन्छ भने जस्तो चाहे लडाइँमा जाँदा होस्, चाहे चाहिँ आम विद्रोह भएको बेलामा चाहिँ सेनाले चाहिँ हतियार आफ्नो शक्ति प्रयोग गर्दा होस्, तपाईँले हात बाँधेर पठाउनु हुन्न क्या। जहिले पनि चाहिँ तपाईँलाई के के अधिकार चाहियो ल भन्नुहोस्, म लेखेर दिन्छु भन्ने नेता चाहियो क्या हामीलाई। तपाईँलाई के के अधिकार चाहियो भन्नुहोस्, तपाईँलाई कस्तो चिठी चाहियो भन्नुहोस्, म संविधान र कानुनले दिएसम्म म तपाईँलाई लिखितमा दिन्छु, निर्णय गरेर दिन्छु भन्ने नेतृत्व चाहियो क्या सेनाले इफेक्टिभली काम गर्नलाई। अनि भोलि मानव अधिकारको अलिअलि हनन भयो भने जोगाउनु पऱ्यो यहाँ तपाईँको। किनभने मलाई त तपाईँलाई यहाँ एउटा के भन्न चाहन्छु भने यो विगतमा भएका मानव अधिकारको उल्लङ्घनमा धेरै अधिकृतहरू जागिर छोडेर गएका छन् हेर्नुहोस् है, कारबाहीमा कतिजना परेका छन् हामीलाई थाहा छ है, सयौँ मान्छे चाहिँ कारबाहीमा परेका छन्। अब तर के भने
राजनैतिक नेतृत्व जसले मौखिक आदेश दिन्छ उसले उन्मुक्ति पाउँछ, तर जो फिल्डमा खटिन्छ ऊ चाहिँ
पाउँछ होइन, उन्मुक्ति मात्रै उनीहरू त पछि प्रधानमन्त्री मन्त्री उनीहरू नै हुन्छन् फेरि। जसले त्यतिखेर चाहिँ विद्रोह, सशस्त्र विद्रोहमा भनौँ अथवा आम विद्रोहमा जसले चाहिँ तोडफोड गरे, उ गरे अथवा चाहिँ के अरे युद्ध नै लडे, उनीहरू चाहिँ मानव अधिकारमा अहिलेसम्म परेको छैन। सैनिक अधिकृत धेरै परेको छ नि। अब तपाईँलाई यहाँ भनेर साध्य हुँदैन, लिस्टै चाहियो भने पनि पछि अब मान्छेले खोज तलास गरेर पनि थाहा हुन्छ। धेरै मान्छेहरू तपाईँको जागिर बिचैमा चाहिँ प्रमोसन नभएको, म्याद नथपेको, अनि तपाईँको चाहिँ कसैलाई चाहिँ कारवाही गरेर कोर्ट मार्सल गरेर चाहिँ घर पठाइएको छ होइन। किनभने अन्तर्राष्ट्रिय दबाब पनि आउँथ्यो त्यो बेला, यो दलहरू मार्फत पनि आउने, अनि यो मानव यो छानबिन गर्नु पऱ्यो भने छानबिन गरेर घर गएका छन्। अब भोलि तपाईँले चाहिँ कानुन र वैधानिक अधिकारसहित तपाईँले सेना परिचालन गरेन भने उसलाई थाहा छ कि मलाई भोलि कारवाही पर्छ भन्ने। अनि फेरि हाम्रो अरू के छ भने यहाँ नेताहरूको जस्तो अरू अमेरिकातिर चाहिँ ठुल्ठुला छोराहरू सेनामा हुन्छ क्या, कतिपय त राष्ट्रपतिहरू प्रायः जसो सबै नै यो बिल क्लिन्टन, अब के अरे बाराक ओबामा र यो अहिलेको ट्रम्प बाहेक त धेरै जसो सबै आर्मीमा सर्भ गरेको मान्छे हुन् कि उनीहरूको आफ्नो चाहिँ छोराछोरी आर्मीमा हुन्छ।
बाराक ओबामा।
हाम्रो यहाँ त ठुला बडाहरूले फेरि सेनामा मान्छे पनि राख्दैन कि, आफ्नो छोराछोरी भर्ना पनि गर्दैन, आफ्नो दाजुभाइ भर्ना पनि गर्दैन। सेनामा भर्ना गरे पो सेनाको पनि अलिअलि थाहा हुन्छ। मलाई पनि गर्व गर्नु पनि त सेनामा पनि मेरो भाइ छ, मेरो छोरा छ भन्ने त्यो गर्व पनि नगर्ने है। सेना भनेको चाहिँ यो छुट्टै हो, मेरो क्लासको मान्छे त्यहाँ जानुहुन्न भन्ने किसिमको एउटा किसिमको सोच पनि छ यहाँ होइन। त्यस कारण अपनत्व नलिएको कारण के भने उनीहरूले प्रधानमन्त्री सांसदको छोराछोरीहरू सकेसम्म सेनामा त भर्ना हुन जाँदैन नि त।
सेना कुन अवस्थामा परिचालित हुन्थ्यो त त्यसो भए? त्यही 23 र 24कै घटना भनौँ, के भएको भए सेनाले मोर्चा सम्हाल्थ्यो बेलैदेखि?
सेनाले तपाईँको चाहिँ एउटा चाहिँ यो स्थानीय प्रशासन ऐन 2028 को 6 तिर पनि लेखेको छ है। त्यसमा चाहिँ के छ भने यो कर्फ्यू लगाइसकेपछि कम्मरभन्दा मुनि गोली हान्नुपर्ने स्थिति नै, गोली हान्नुपर्ने स्थितिमा चाहिँ लिखित रूपमा दिनुपर्ने छ प्रज्ञाले भनेर भनेको छ त्यहाँ है। त्यस कारण यो लिखित रूपमा दिनुपर्छ भनेको चाहिँ कि चाहिँ सेनालाई गोली हान्ने अधिकार लिखित रूपमा दिनुपर्छ कि भने राष्ट्रिय सुरक्षा परिषदले चाहिँ परिचालन गर्ने चाहिँ त्यहाँ व्यवस्था छ नि त। 267 धारा 267 को उपधारा 6 मा उल्लेख छ होइन त्यहाँ चाहिँ उल्लेख भएको अनुसार चाहिँ सेना परिचालन गरेको भए यो साधारण हुल नियन्त्रण होइन नि त, यो त सयौँ मान्छे मर्न सक्ने स्थितिमा चाहिँ सेना परिचालन गरिदिएको भए उसले बाध्य भएर उसले पुरै जिम्मा लिएर चाहिँ सुरक्षा नियन्त्रण ल्याउनु पर्ने स्थिति हुन्थ्यो। यो चाहिँ कहिले पनि नेपालमा हुन सक्दैन, हेर्नुहोस्, एकदमै गाह्रो मान्ने। पहिला पनि होलेरी र तपाईँको चाहिँ दुनियाँ पनि राष्ट्रिय सुरक्षा परिषदको निर्णयले मात्रै परिचालन हुन्छ भन्दाखेरि त्यति पनि कहिले पनि आएन राष्ट्रिय सुरक्षा परिषदको निर्णय। अब अहिले पनि संविधान त अहिलेका धेरै नेतृत्वहरू त संविधान निर्माणमा थिए नि त, उहाँहरूले बनाएको शब्दहरू, धाराहरू होइन, लाइन वाक्यांशहरू छन् त्यहाँ, उहाँहरूलाई थाहा छ कि मैले यस्तो यस्तो अवस्थामा सेना परिचालन गर्नुपर्छ। अनि स्थानीय प्रशासन ऐन 2028 को संशोधित लेटेस्ट चौथो संशोधन भएको छ क्यारे होइन, त्यसमा चाहिँ यो अधिकार दिनुपर्छ भने चाहिँ त्यो अधिकार म लिखितमा दिन्छु, म जिम्मा लिन्छु केही भयो भने भन्ने एउटा चाहिँ एउटा कमान्डर होइन, देशको चाहिँ एउटा कार्यकारी प्रमुख भइसकेपछि सम्बन्धित निकायलाई चाहिँ चाहे आर्म पुलिस फोर्स हो, चाहे नेपाल पुलिस हो, चाहे सेना हो, उसलाई दिनुपर्ने अधिकार चाहिँ दिएर पठाउनुपर्छ। हतियार हात बाँधेर अनि ल त्यहाँ लडाइँ लड्न जा भन्ने चाहिँ होइन कि हात खोलेर। जस्तो तपाईँलाई म एउटा उदाहरण भन्दैछु नि, जस्तो अहिले पहलगाम घटनामा जुन आतङ्कवादी हमला भयो होइन, त्यतिखेर चाहिँ मोदीले चाहिँ उहाँले प्रधानमन्त्री मोदीले आफ्नो सिडिएस होइन, चिफ अफ डिफेन्स स्टाफलाई चाहिँ के भन्नुभयो भने ल यसको चाहिँ आतङ्ककारीहरूको तालिम दिने ठाउँ आश्रयस्थल कहाँ छ त्यहाँ चाहिँ गएर सैनिक होइन शक्ति प्रयोग गरेर त्यसलाई ध्वस्त पार्नु भन्ने आदेश। तर उहाँले डेट तोक्नु भएन क्या, किनभने त्यो डेट तोक्ने त्यो अधिकार दिए पनि डेट तोक्ने छान्ने कहिले उपयुक्त हुन्छ भन्ने अधिकार चाहिँ त्यो सम्बन्धित कमान्डरलाई दिनुपर्छ क्या। तपाईँले कर्फ्यू लगाए पनि, जस्तो भनौँ कर्फ्यू लगाए पनि अहिले एकै मिनटमा गएर चाहिँ तपाईँले चाहिँ गोली हानिहाल्नुहोस् भन्ने होइन नि। कर्फ्यू लगाएको त आम तपाईँको चाहिँ अहिलेको सोसियल मिडियाबाट सञ्चार माध्यमबाट जनतालाई जानकारी गर्नुपर्छ। हेर्नुहोस्, केही घन्टा उनीहरूलाई चाहिँ सडकबाट आफ्नो कामबाट घर फर्किने टाइम दिनुपर्छ होइन, त्यो घोषणा गर्नुपर्छ, त्यो जानकारी गराउनुपर्छ। त्यसमा पनि लेखाएको छ त्यो जानकारी गराउनु। त्यो जानकारी गराइसकेपछि सडकमा अब सबैजना बेलुका घर फर्केपछि अनि कर्फ्यू लगायो भने पो भोलिपल्ट बिहान घर घरमा रोक्न सकिन्छ, सडकमा आउने वातावरणै सिर्जना हुँदैन नि। त्यसरी चाहिँ बिना मृत्यु बिना घाइते चाहिँ त्यसरी हो क्या सुरक्षा संयन्त्र नियन्त्रण, सुरक्षालाई नियन्त्रणमा लिने। जुन 24 गतेको 10 बजे भनेको कारण चाहिँ त्यहाँ हुल सडकमा हुँदा हुँदै तपाईँको कर्फ्यू लगायो भने त सबैलाई हान्नु पऱ्यो नि त, किन सडकमा आउन पाइँदैन नि कर्फ्यू लगाएपछि। सडकमा आउने नपाउने भएको हुनाले सडकमा नभएको बेलाबाट कर्फ्यू लाउनुपर्छ क्या। त्यस कारण राति 10 बजे छान्नुको कारण चाहिँ सबै घर घरमा अफिस अफिसमा सबै कामबाट चाहिँ फर्किसकेको हुन्छ, सुत्छन्। त्यसपछि चाहिँ आयो भने चाहिँ को आउँछन् भन्दाखेरि त्यसपछि त्यो अराजक तत्त्व मात्रै आउँछ भन्ने हुन्छ त्यसपछि। अनि त्यसको लागि चाहिँ डिल गर्नको लागि सजिलो हुन्छ, त्यसको लागि हो त्यो समय दिएर
यदि मानिलिउँ 23 गतेको त्यो घटना पश्चात सुरक्षा परिषदले लिखित आदेश दिएको भए सेना बिहानैदेखि 24 गते रातिदेखि नै अवस्था सम्हाल्थ्यो।
बिहानैदेखि गर्थ्यो, रातिदेखि नै हुन्थ्यो। जसरी 24 गतेको राति 10 बजे गऱ्यो त्यही तपाईँको जोसका साथ उमङ्गका साथ आदेश पुरा चाहिँ मानेर उसले कार्यान्वयन गरेर छाड्थ्यो। अब नभए भोलि पनि यस्तो आउँला, हामी भोलि पनि हेरौँ नि त।
मैले सुनेअनुसार मौखिक आदेश चाहिँ दिएको केपी ओलीजीले अथवा रमेश लेखकले, तर लिखित आदेश नदिएको। लिखित आदेश चाहिँ किन दिँदैन राजनीतिज्ञले?
अहिले मौखिक आदेशले हुन्न भन्ने कुरो त अहिले केही दिन अगाडि पूर्व प्रधानमन्त्री ओलीज्यूको उहाँको एउटा आएको छ नि त होइन भिडियो टेप, उहाँले मैले त गोली हान्न आदेशै दिएको थिइनँ, मलाई थाहा नै थिएन कसरी यस्तो मान्छे मऱ्यो भन्नुभयो नि त। भनेपछि मौखिक दिएको त के तपाईँको त्यसो नैतिक जिम्मेवारी लिन नै लिँदो रहन्छ भन्ने कुरो पनि त प्रष्ट भयो नि त।
प्रमाण नै हुँदैन,
त्यस कारण नैतिक जिम्मेवारी होइन कि तपाईँको चाहिँ फर्मल्ली जिम्मेवारी लिन चाहिँ लिखितमा दिनुपर्छ क्या, नत्र भने किन त्यो ऐन कानुन किन बनाएको त? नयाँ ऐन कानुन अनुसार चाहिँ लिखितमा दिनु पऱ्यो नि त। अहिले युनाइटेड नेसनमा तपाईँको म तपाईँलाई अलिकति भनिदिन्छु है, अहिले संयुक्त राष्ट्रमा के चलन छ भने जस्तो हाम्रो पनि त्यहाँ फौजहरू छ नि होइन, त्यहाँ चाहिँ अहिले 6000 चान्चुन छ होइन, त्यहाँ चाहिँ धेरै ठाउँमा हमला गरेको छ विद्रोहीको क्याम्पमा, उनीहरूले जतिखेर पनि त्यहाँ फायर गर्छन्।
10,000 जति छ।
त्यहाँ किन गर्छन् भने त्यहाँ चाहिँ तपाईँको ब्यारेकबाट एउटा पेट्रोल निस्किनु पऱ्यो भने पनि स्ट्यान्डर्ड फर्मेट हुन्छ, तपाईँको तुरन्त कम्प्युटरमा चाहिँ कहाँबाट A point A to point B जाने भनेर त्यहाँ ठाउँ हालेर सही गरेर तुरन्तै त्यो पेट्रोललाई चाहिँ एउटा अर्डर दिइहाल्छ क्या। त्यो अर्डर दिएपछि कोही मान्छे मऱ्यो भने अनि उसले चाहिँ रिइम्बर्स पछि फेरि छानबिन हुन्छ नि त, मान्छे मऱ्यो भने होइन, कोही मान्छे गोली हान्यो अथवा हाम्रै मान्छे मऱ्यो भने पेट्रोलमा हाम्रै सिपाही मर्न सक्छ नि त, मऱ्यो भनेदेखि चाहिँ त्यो रिइम्बर्समेन्ट जुन युनाइटेड नेसन दिने हो त्यो पेट्रोलको अर्डर लिखित अर्डर लिएर गएको छ भने त्यो रिइम्बर्समेन्ट पाउँछ, होइन भने पाउँदैन। हेर्नुहोस् त्यो चलन आइसक्यो क्या, लिखितमा आदेश दिने चलन चाहिँ फर्मली युनाइटेड नेसनमा पनि आइसक्यो क्या अहिले। यहाँ पनि लिखितमा दिने भन्ने चाहिँ सुरक्षा परिषद भनेको त्यो निर्णय भनेको त्यसपछि निर्णय त फेरि बाहिर निर्णय गरिसकेपछि त लेखेर दिनु पऱ्यो नि त होइन, यसरी निर्णय भएको छ यो अनुसार परिचालन हुनु भनेर प्रधान सेनापतिलाई अथवा रक्षा मन्त्रालयलाई, रक्षा मन्त्रीलाई दिनु पऱ्यो नि त। त्यो आदेश एकदमै जरुरी छ हेर्नुहोस् भविष्यमा पनि, नत्र भने यो घटना दोहोरिरहन्छ, सधैँ सधैँ दोहोरिरहन्छ। यो आज मात्रै अन्तिम होइन नि त, अब कति होला यस्तो भोलि आन्दोलन, कति होला सशस्त्र विद्रोह, यति कुरा चाहिँ सबैले बुझाउनु पऱ्यो।
करिब 3 बजे केपी ओलीको 24 गते राजीनामा आयो। त्यस पछाडि त लगभग अब निष्प्रभावी भइसकेको थियो, प्रहरी प्रशासन सबै थियो। त्यस पछाडिको आदेश भनेको राष्ट्रपतिको आदेश कुर्नु पर्थ्यो,
राष्ट्रपतिको आदेश सायद फर्मल्ली राष्ट्रपतिले लिखितमा आदेश दिनुभयो भने मलाई थाहा छैन, तर राष्ट्रपतिभन्दा मुनि त्यो बेला को हुनुहुन्थ्यो भन्दाखेरि मुख्य सचिव ज्येष्ठताको हिसाबले, त्यसपछि प्रधान सेनापति, त्यसपछि अरू तिनवटा सुरक्षा निकायका आइजिपीहरू होइन, उहाँहरू सबै बसेर सिग्नेचर गरेछ नि त अब सुरक्षा यसरी नियन्त्रणमा लिने भनेर। त्यो नै एउटा आधिकारिकता भयो नि त। त्यो आधिकारिकता चाहिँ अघिल्लो दिन प्रधानमन्त्री भएको हुनाले उहाँले चाहिँ राष्ट्रिय सुरक्षा परिषदको, राष्ट्रिय सुरक्षा परिषद भनेको उहाँहरूकै मन्त्री नै हो चारजना, अनि त्यसपछि प्रधान सेनापति, मुख्य सचिव र रक्षा सचिव त हुनुहुन्छ नि, अरू कुनै बाहिरबाट ल्याउनु पर्ने भयो भने त आफ्नै मन्त्रीले भनेको नमान्ने भन्ने त हुँदैन नि त।
उहाँहरूले गर्न पाएन।
आफ्नै चाहिँ परराष्ट्र मन्त्री, रक्षा मन्त्री, गृहमन्त्री र अर्थमन्त्री हो चारजना, आफू एकजना, पाँचजना भयो। त्यसपछि मुख्य सचिव, प्रधान सेनापति अनि सदस्य सचिवमा रक्षा सचिव हो। यति मान्छे नै हो। यति मान्छे त तपाईँको त्यो एक मिनटमा आइहाल्छ नि होइन, जतिखेर नै आइहाल्छ नि, कुनै ठुलो कुरा थिएन नि त।
त्यसको गर्नुको साटो त्यहाँ घटनाक्रम हेर्नु ल बडा रोचक देखिन्छ। भदौ 23 पश्चात उत्पन्न परिस्थितिमा 24 गते बिहान जब तोडफोड आगजनी हुन थाल्यो अनि प्रधानमन्त्रीजीले बेलुका 6 बजेका लागि सर्वदलीय बैठक राख्नुभयो। प्राथमिकता के रहेछ त?
त्यो त सुरक्षा नियन्त्रण लिँदा सर्वदलीय बैठकले होइन नि तपाईँको होइन, सुरक्षा नियन्त्रण लिन सर्वदलीय बैठक होइन। त्यतिखेर चाहिँ पहिलो प्राथमिकता चाहिँ सुरक्षा परिषदको बैठक राख्नु पर्थ्यो। त्यतिखेर के हुनुपर्थ्यो, आन्तरिक सुरक्षा परिस्थिति कहाँ पुगेको छ, कस्तो छ होइन, त्यसपछि बाह्य को हस्तक्षेपको सम्भावनाहरू के छ होइन, सबै बाहिरी भित्री सबै इन्फर्मेसनहरू लिएर एनालाइसिस गरेर त्यो सुरक्षा परिषदका मान्छेहरूले चाहिँ निर्णय गर्नु पर्थ्यो। अब चाहिँ ल सेना परिचालन गर्ने टाइम भयो, ल सेना परिचालन निर्णय गर्ने भनेर गर्नु पर्थ्यो एउटा होइन। त्यसपछि यो सुरक्षा भनेको चाहिँ अलिकति फेरि मल्टिफ्यासिटेड कुरा हो क्या। हेर्नुहोस्, अब जस्तो भनौँ यो स्थिति कहाँबाट आयो भनेर पनि सोच्नु पऱ्यो नि त। सुरक्षा भनेको त खालि सुरक्षा निकाय मात्रै होइन, पहिलोको त सुशासनबाट आउँछ सुरक्षा भन्ने कुरा। जस्तो धेरै सुशासन भएका देशहरूमा यस्तो स्थिति कहिले पनि पैदा हुँदैन नि। यो स्थिति भनेको जहाँ जुन देशमा सुशासन छैन, जनता सन्तुष्ट छैन, त्यहाँ हुने हो। मैले तपाईँको यो केही दिन अगाडि इन्डियाको, यहाँ हाम्रो नेपालको जेनजी प्रोटेस्ट भएपछि इन्डियामा पनि एउटा स्कुलमा चाहिँ सबै विद्यार्थीलाई जम्मा गरेर एउटा टेलिभिजन प्रोग्राम चाहिँ क्वेसन सोधेको थियो, मैले हेरेको थिएँ त्यो होइन। त्यसमा चाहिँ उनीहरूले तपाईँलाई चाहिँ तपाईँको आदर्श व्यक्ति को हो भनेर प्रत्येक विद्यार्थीलाई क्वेसन सोद्धा धेरै जसोले के भन्यो भने हाम्रो चाहिँ आदर्श भनेकै प्रधानमन्त्री मोदी भन्यो पहिले, कोही कोहीले परराष्ट्र मन्त्री एस जयशङ्कर भने कति कयौँ विद्यार्थीहरू, अरू अरू विद्यार्थीले त्यो गडकारी यातायात मन्त्री भन्छ जहाँ चाहिँ सडक अहिले भयङ्कर विकास गरेको छ नि, त्यहाँ चाहिँ कस्तो भने त्यो जेनजी त्यो उमेरका मान्छेहरूले चाहिँ आफ्नै नेताहरूलाई नै होइन, कार्यकारी पदमा रहेका नेताहरूलाई एउटा आदर्श, उनीहरू राम्रा मान्छे छन् भने आइडियलको रूपमा चाहिँ मान्दो रहेछ।
नितिन गडकरी
यहाँ हाम्रो चाहिँ के भने हाम्रो चाहिँ कार्यकारीमा बस्नेहरूलाई चाहिँ उनीहरूले बोलेको पनि सुन्न नचाहने होइन, त्यस्तो स्थिति आक्रोश हो। यो भनेको चाहिँ तपाईँको स्थिति आफूले आफूलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था हो नि त। यो एउटा के अरे हामीले त्यो आफूले आफूलाई मूल्याङ्कन नगरेको, किनभने हामी के भने एकचोटि चुनावमा भोट जितेपछि 5 वर्षलाई मैले जे पनि गर्नु जसरी चलाए पनि हुन्छ भन्ने एउटा सोच छ। तर के भने अहिले पश्चिमा देशहरूमा अहिले जस्तो हाम्रै यहीँ युवाहरूले जुन इन्टरनेटहरू सोसियल मिडियामा जुन अहिले इङ्गेज छ नि, उनीहरू अभ्यस्त छन् नि, त्यसलाई हेर्ने हो भने हामी ओपिनियन पोल भन्छौँ नि हामी।
हो त।
अहिले आम जनताको चाहिँ मुड के छ होइन, मुड के छ, सरकारप्रतिको उनीहरूको दृष्टिकोण भावना के छ, त्यो ओपिनियन पोल त बेला बेलामा आइरहेको हुन्छ नि सञ्चार माध्यममा होइन। आम जनताको सरकारप्रति भावना कस्तो छ, आक्रोश अथवा चाहिँ माया अथवा चाहिँ सद्भाव के छ, त्यसबाट चल्नु पऱ्यो नि त। मैले 5 वर्ष एकचोटि एक दिनको मतले चाहिँ मैले भोट जितेर आएपछि मैले 5 वर्षसम्म ठुल्ठुला दल मिलेर चलाए पनि हुन्छ, जे गरे पनि हुन्छ, जतिखेर संसद विघटन गरे पनि हुन्छ, जे पनि गर्नु हुन्छ भन्यो भने यो किसिमको एउटा चाहिँ स्थिति, विस्फोटको स्थिति होइन।
एकातिर नेपालमा त्यत्रो घटना भइरहँदा राजीनामा दिनुको साटो, अवस्था बुझ्नुको साटो, सुरक्षा परिषदको बैठक बसेर अवस्था सम्हाल्नुको साटो सर्वदलीय बैठक बस्ने, उता भारतमा त्यति नै बेला फेरि सुरक्षा समितिको बैठक बसिरहेछ।
एक्ज्याक्टली यहाँ सुरक्षा परिषद पहिला पहिला बस्नुपर्नेमा यहाँ बसेको छैन। हाम्रो छिमेकीहरू उनीहरू त प्रोफेसनल हो नि त, उनीहरू त कस्तो भने सिस्टम अनुसार काम गर्ने चाहिँ उनीहरूले चाहिँ सिस्टम अनुसार भनेको अरू देशको बारेमा सुरक्षा परिस्थितिको मूल्याङ्कन गर्नुपर्ने को बस्ने त भन्दाखेरि सुरक्षा परिषद नै हो नि, टप बडी त होइन, टप बडी त सुरक्षा परिषद नै हो। त्यहाँ चाहिँ क्याबिनेट कमिटी अन सिक्युरिटी भन्ने छ होइन, त्यो क्याबिनेटभित्रै सुरक्षा समिति छ उनीहरूको, हाम्रो राष्ट्रिय सुरक्षा परिषद भनेर त्यसको मिटिङ बस्यो होइन। उनीहरूले यहाँको सिचुएसनको चाहिँ एनालाइसिस गर्यो, केही पऱ्यो भने तुरन्त जाने अवस्था हुनसक्छ नि त, त्यसको लागि नै बस्ने हो। यहाँ बाहिर जे भने पनि भित्री कुरो के हुन्छ भने छिमेकी देशको राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्ने बित्तिकै के हुन्छ कन्सर्न, यसले चाहिँ नेपालको जेनजी आन्दोलन नेपालमा के असर पार्छ, त्यहाँ गभर्मेन्ट कोल्याप्स भयो, सुरक्षा स्ट्रक्चर कोल्याप्स भयो भने हामीले के गर्नुपर्छ भन्ने विषयमा छलफल हेऱ्यो नि त, हामीले
र त्यसको आन्दोलनको बाछिटा झिल्काले राफले तापले हामीलाई पनि के असर गर्न सक्छ भन्ने
के असर गर्न सक्छ, यहाँ पनि कोल्याप्स भयो भने कसरी रियाक्ट गर्ने भन्ने पनि त हुन्छ नि त एउटा होइन, एउटा तयारी होइन, एउटा चाहिँ हुन्छ नि त्यो, त्यसको लागि हो। एउटा चाहिँ कस्तो भने यो सुरक्षा भन्ने कुरा चाहिँ यो अलिकति फरेन रिलेसनसँग पनि सम्बन्ध छ क्या। म तपाईँले एउटा कुरा भन्दैछु, मैले यहाँ अलिक गाइँ सुनिरहेको छु कि केही घन्टा अगाडिदेखि होइन, हाम्रो परराष्ट्र सचिवले पनि प्रधानमन्त्रीको चीन भवन चाहिँ यो उपयुक्त समय होइन, अहिले गर्नुहुन्न भनेर सल्लाह दिनुभएको थियो अरे है। मैले एउटा चाहिँ मोटामोटी आधिकारिक रूपमै मैले चाहिँ थाहा पाएको हुँ होइन। यदि परराष्ट्र मन्त्रालयको चाहिँ उनीहरूको अध्ययन, उनीहरूको चाहिँ पहिलादेखि विश्लेषण र पहिलादेखिको चाहिँ उनीहरूले हेरेको छ नि त इफेक्टहरू के हुन्छ हरेक भिजिटको, त्यो सबै हेरेर चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ यतिखेर चीन भ्रमण ठिक छैन है भन्यो भने चीन प्रधानमन्त्रीभन्दा तल्लो तहको मान्छे जान सक्थ्यो नि त होइन।
विश्लेषण।
त्यसो गर्दाखेरि त्यसको इम्प्याक्ट फरक हुन्थ्यो। अब त्यहाँ गइसकेपछि त्यसलाई हाम्रो अरू छिमेकीहरूले कसरी हेरे त होइन, त्यहाँको सैनिक परेडमा लाई कसरी हेरे, त्यहाँ भाग लिएकोलाई, कालापानी लिम्पियाधुराको चाहिँ जुन वक्तव्यमा राखियो त्यहाँ होइन, भित्र छलफल भयो भएन त्यो भगवान् जानुन्, तर हामीले गऱ्यौँ भनेर जुन आयो होइन, त्यसको इम्प्याक्ट भोलि जमिन फिर्ता आउने स्तरमा पुग्दै पुग्दैन, त्यो फरक कुरा हो। तर के भने त्यो भित्र बाइल्याटरल भएको कुराहरू सबै चिजलाई चाहिँ नहालिदिएको भए पनि केही यो अहिलेको जुन स्थिति सिर्जना हुनुमा चाहिँ कन्ट्रिब्युटिङ,
हाम्रो त के छ भने भित्र कुरा नउठ्यो भने बाहिर चाहिँ उत्ताउलो ढङ्गबाट प्रस्तुत गर्ने हुन्छ नि त।
यो अहिले सिचुएसन अलिकति एक्सप्लोसिभ हुनुमा चाहिँ एउटा चाहिँ कन्ट्रिब्युटिङ फ्याक्टरमा चाहिँ एक्सटर्नल डाइमेन्सन पनि छ एउटा, मैले त्यो भनिहालेँ होइन। अब अरू पनि कतिपय छँदैछन्।
यसरी अब यी त एकपटकको एउटा नजिर होइन, यो पटक पटक भइरहेका घटनाहरू हुन् होइन। अब यसबाट चाहिँ राजनीतिज्ञहरूले के सुझबुझ अपनाउने, के सम्झिने? राजनीतिज्ञ भनेको यी दल रहलान्, यी दलका मान्छे अरू आउलान्, जो आउलान्, यो त एउटा एकदमै धमिलो पानीमा माछा मार्ने सङ्क्रमणको समय हो। अब निर्धारित मितिमा चुनाव हुन्छ हुँदैन, चुनाव हुने सन्देह पनि छन्, चुनाव नगराउन प्रयत्न गर्ने ठुलो शक्तिहरू पनि छन्। त्यसैले उनीहरूले यो अवस्थालाई कसरी ग्रहण गर्ने
एउटा चाहिँ तपाईँको त्यो स्थिति म भन्छु, त्यो चाहिँ अहिले एउटा के देखाएको छ भने बाहिर ट्रेन्ड चाहिँ यो तिनवटा सुरक्षाको निकायको बिचमा चाहिँ विभाजन ल्याउने पनि देखाएको छ। चुनाव नगराउने हो, नगराउनुको लागि त के गर्नु पऱ्यो भने पुलिस, एपिएफ होइन, नेपाली सेनाको बिचमा चाहिँ एक्लै अर्कालाई सहयोग गरेन भनेर चाहिँ उसले उसलाई सहयोग गरेन, उसले उसलाई सहयोग गरेन भनेर एउटा नेरेटिभ बनाएर अहिले बाहिर चाहिँ प्रचार भइरहेको छ होइन। त्यसले पनि के हुन्छ भने सुरक्षा निकायलाई चाहिँ सशक्तिकरण गरेर अब पुलिसलाई तुरन्त हात हतियार दिएर होइन, इक्विपमेन्ट अथवा युनिफर्म चाहिँ नयाँ दिएर चाहिँ हौसलाका साथ लानुपर्नेमा र तिनटै सुरक्षा निकाय चाहिँ एकजुट हुनुपर्छ, सबै मिलेर चाहिँ काम गर्नुपर्छ, उनीहरूको बरु नयाँ चाहिँ ट्रेनिङ, बरु जोइन्ट ट्रेनिङ गर्नुपर्छ, अब चुनावको लागि तयारी गर्नुपर्छ भन्नुको सट्टा अहिले के भने यिनीहरू तिनवटाको बिचमा चाहिँ एउटा विभाजन ल्याउने प्रयासहरू होइन, सेना र एपिएफ, एपिएफ र नेपाल प्रहरी बिचमा फाटो ल्याउने किसिमका चाहिँ ब्लेमहरू यस्तो लगाउने चाहिँ अहिले नेरेटिभकै रूपमा आएको देख्छु म। पहिला यसलाई चाहिँ नियन्त्रण गर्नु पऱ्यो, किनभने सुरक्षा निकायहरू चाहिँ नमिलिकन उनीहरूले चाहिँ कोअपरेसन र कोअर्डिनेसनमा काम नगरिकन चुनाव हुने सम्भावना देख्दिनँ म। त्यसलाई विभाजनमा ल्याएर भने कि तिनवटालाई चाहिँ बरु कसरी चाहिँ उनीहरूलाई चाहिँ मिलेर काम गर्नुपर्छ भनेर सजेसन दिएर तपाईँको चाहिँ हौसला बढाउनु पर्ने ठाउँमा अहिले चाहिँ छुट्टा छुट्टै कमजोर बनाउने, छुट्टा छुट्याएर चाहिँ डिभाइड एन्ड रुल जस्तो किसिमको एउटा नेरेटिभ आएको छ होइन। तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ कसरी लिनुपर्छ भन्दाखेरि एउटा चाहिँ पोलिटिकल उहरूले चाहिँ अहिले जेनजी आन्दोलनपछि चाहिँ देश चाहिँ एक प्रकारले भन्यो अर्कै
चरणमा?
चरणमा प्रवेश गर्यो होइन, देश चाहिँ अर्कै वातावरणमा चाहिँ प्रवेश गरेको छ। अब यसमा चाहिँ पहिलाकै सोचले मैले काम गर्ने देख्दिनँ। हेर्नुहोस्, जस्तो उदाहरणको लागि जेनजीहरूको चाहिँ उनीहरूको साइकोलोजी होइन, उनीहरूको मनोविज्ञान हेर्ने हो भने उनीहरूले समाजलाई कसरी हेरिराखेको छ, उनीहरूले देशका लिडरसिप पोलिटिकल पार्टिजहरूलाई कसरी हेरिराखेको छ, एउटा त्यो कुरा चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने उनीहरूले पहिलो चाहिँ एकदम चुस्त शासन अथवा सुशासन हुनुपर्छ भन्ने देखाएको छ होइन। त्यो एजेन्डा चाहिँ चाहे पुरानो पोलिटिकल पार्टिजले होस् चाहे नयाँ स्थापना हुने पोलिटिकल पार्टिजहरूले हो, यो एजेन्डालाई चाहिँ उनीहरूले आत्मसात गर्न नसक्ने किसिमको गरेन भनेदेखि अब सबै चाहिँ त्यो एब्सोल्युट अथवा चाहिँ आउटडेटेड भएर जान्छन् अब पोलिटिकल पार्टिजहरू पनि है।
होइन, पोलिटिकल पार्टी त एउटा संरचना भयो, निजामती प्रशासनमा कसैले प्रश्नै उठाएको छैन। सुशासन दिने सबभन्दा ठुलो इकाइ त त्यो हो नि त।
एक्ज्याक्टली त्यो मेरो लेखमा मैले प्रश्न उठाएको छु होइन। त्यसमा चाहिँ किनभने अहिले यहाँ निजामती प्रशासनकै कैयौँ पूर्व सचिवहरूले उनीहरूले टिकटक अथवा विभिन्न माध्यमबाट चाहिँ सेनाले सिंहदरबार जोगाएन भनेको छ होइन। उहाँहरूलाई चाहिँ एउटा कम्प्रिहेन्सिभ सिक्युरिटीको कन्सेप्ट पनि थाहा रहन्छ। किनभने कम्प्रिहेन्सिभ मैले किन भने पहिलो कुरो यो आम जनता, आम युवाहरू कसरी सडकमा आए? पहिला त निजामती प्रशासनले तपाईँको सुशासन दिन नसकेर हो। उदाहरणको लागि एउटा युवा, एउटा 18 वर्ष 20 वर्षको युवा चाहिँ जुन नै इन्टरनेट हेरेर अरू अरू देशको सुशासन, अरू देशको सडक विकास हेरिरहेको युवाले चाहिँ तपाईँको चाहिँ लाइसेन्स लिनु, मोटरसाइकल लाइसेन्स लिनु भने कति दिन लाग्छ होइन? कुनै ठाउँ कर तिर्न जान मन लाग्यो भने कति दिन लाग्छ होइन? कुनै पनि सरकारी अफिसमा काम गराउन गयो भने चाहिँ त्यो सहज रूपमा गराउन सक्छ सक्दैन, उसले हेरिरहेको छ नि त। पहिलो कुरो त तपाईँको निजामती प्रशासनले चाहिँ चुस्त सुशासन शासन दिएको भएदेखि, डेलिभरी दिएको भए यो स्थिति नै आउँथेन हेर्नुहोस् होइन। हरेक काण्डहरू कुरा गरौँ, हरेक काण्डहरूलाई हेर्ने हो भने जनताहरू आजित छन् नि त होइन। त्यो सबै चाहिँ निजामती प्रशासनसँग जोडिएका छन् त त्यो काण्डहरू त होइन। त्यस कारण त्यो चिजहरूमा उहाँले आफूले आफूलाई आत्मसात मैले गरेको देख्दिनँ। पहिलो कुरो अब भोलि यो अहिलेकै जस्तो सरकार हो, अब फेरि चुनाव भएर चुनावबाट आउने सरकारले सुशासन दिन सकेन भने यो जेनजी मुभमेन्ट भनेको त यो एउटा चाहिँ तपाईँको आइडियाज हो। यो आइडियाज त अहिले नेपालमा त होइन, तपाईँको चाहिँ अहिले फिलिपिन्स, पेरु, म्याडागास्कर, केन्या, लद्दाख सबै ठाउँ पुगिसक्यो नि। यो आइडियाज हो यो चाहिँ होइन। यो मार्क्सिजम भने जस्तो यो चाहिँ अहिले एउटा के हो भने यो सुशासनको आइडियाज हो। सुशासन भन्ने एउटा विचारै रूपमा आयो अहिले। अब जनतालाई चाहिँ सुशासन दिनुपर्ने, सुविधा दिनुपर्ने। जस्तो अहिले तपाईँ म्याडागास्करमा चाहिँ के छ भने त्यो बिजुली र खानेपानीको सप्लाई निरन्तर नपाएको कारणले उनीहरू सडकमा आएको हेर्नुहोस् है। अब जनताहरू कस्तै भयो भन्दाखेरि यो अब तपाईँको political ideology, communism, Marxism, Leninism अथवा चाहिँ डेमोक्रेटिक आइडियोलोजी भन्दा पनि अहिले त्यसले के डेलिभर गर्छ त? Forget about your ideology, what you deliver is matter होइन, म्याटर। त्यो चाहिँ हो नि वास्तवमा। तपाईँले के गरिराख्नु भएको छ, के जनताले सुशासन दिनुभयो भने भन्ने हेर्ने हो। अब चाहिँ अब मेरो सिद्धान्त यो छ, अब मेरो सिद्धान्त अनुसार चाहिँ मैले चाहिँ जनतामा भन्यो भने मैले चुनाव जित्छु भन्ने होइन। अब तपाईँले डेलिभरी दिने, कसरी डेलिभर दिनुहुन्छ भन्ने उनीहरूले चाहिँ तपाईँलाई टेस्ट गर्ने बेला आयो नि त अब होइन। त्यो किसिमको चाहिँ एउटा सिफ्ट आयो भनौँ न। अब सोसाइटीमा एउटा सिफ्ट के आयो भने युवाहरूले अब दलका नेता अथवा दललाई हेर्ने भनेको अर्कै एङ्गल आयो होइन, धैर्यता छैन हो।
अब धैर्य छैन, तुरुन्त जुन कुरा हो त्यसलाई तुरुन्त तपाईँको नतिजा आउनु पर्यो।
एक्ज्याक्टली तुरन्त नतिजा आउनु पऱ्यो। अब यो सरकारले पनि भोलि भनौँ न अहिले चाहिँ कतिपय चाहिँ छिटछिटो गर भने चिज गरेन भने यही अन्तरिम सरकार पनि ढल्न सक्छ हेर्नुहोस् होइन।
यही सरकारले पनि त्यो विशेष गरी 23 गतेको नरसंहारको अनुसन्धान गर्न 3-3 महिनाको समय राख्नु पर्थ्यो होला र?
एक्ज्याक्टली हो। किनभने अहिले यदि चाहिँ 24 गतेको चाहिँ त्यो आयोगले छानबिन नगर्ने र खालि 23 गते मात्रै गर्ने हो भने 3 महिना आवश्यक छैन। किन 24 गतेको चाहिँ अलिक व्यापक भएको हुनाले त्यसलाई समय अलिक धेरै लाग्थ्यो होइन। हरेक स्पटको चाहिँ हरेक इन्सिडेन्टको चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो नि त, को हो त अपराधी भनेर होइन। तर के भने सिंहदरबारमा त होइन एउटा चाहिँ सानो इलाकामा भएको घटना हो, त्यहाँ मतलब 15 दिनदेखि 1 महिनाभित्रमा त्यसको रिजल्ट बुझाएको भए आयोगले चाहिँ एउटा चाहिँ रिपोर्ट दिने भए
होइन, अघिल्लो दिनको त अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, संसद भवन
यो पनि डेलिभरी चाहिँ यो पनि चुस्त भएन। यो पनि हेर्नुहोस् 3 महिनासम्म कुर्नु भनेको यो पनि जनताले 3 महिनासम्म कुर्ला जस्तो मलाई लाग्दैन जनजीले पनि। अहिले नै भनौँ न अर्को दबाब आयो नि त होइन, फलाना पक्डी फलाना पक्डी भने के भने त्यो 15 दिन 1 महिना दिएको भए त्यो कुर्थ्यो होला। 3 महिना भनेपछि त फेरि आएको रिपोर्ट विगतमा के हुन्थ्यो, त्यसको नतिजा एक्जिक्युसन हुन्थ्यो हुन्थेन।
गए राति तपाईँको राति 10 बजेदेखि 2 बजेसम्म प्रधानमन्त्रीको संयोजकत्वमा सबै सुरक्षा अङ्गका प्रमुख गृहमन्त्री सहित त त्यही केपी ओली र रमेश लेखकलाई तुरुन्त पक्राउ गर्ने र यो गर्यो भने यस्तो नजिर बस्छ, अरूका लागि पनि किटानी जारिया, भोलि सुदन गुरुङका विषयमा अरूका विषयमा आयो भने के गर्ने भन्ने भएर न त्यो अहिलेलाई शिथिलीकरण भएको छ। तर यो त दबाब त भयङ्कर पर्नेवाला छ।
यो पर्छ। अब तपाईँ के भने अब सबै रिजल्ट तुरन्त खोज्ने होइन, यो कुर्न धैर्यता कुर्ने धैर्यता कसैमा पनि छैन। त्यो हुनाले चाहिँ अब त्यो अनुसारको चाहिँ सबैले सुधार्नुपर्ने हुन्छ होइन। डेलिभरी दिनु चाहिँ अब भोलि नेपाली सेनालाई अब भोलि फेरि आन्दोलन भयो भने अब नेपाल प्रहरीले पनि जसरी डेलिभरी दिनुपर्ने हो अघिल्लो जस्तो मोडेलले काम गरेन नि त। अब तिनकुने र बानेश्वर मोडलले काम गरेन, त्यसमा संयमता अप्नाउनु पर्ने भन्ने एउटा लेसन लर्न गर्नु पऱ्यो। नेपाली सेनाले पनि अब सिंहदरबारबाट सिक्ने कि संसद भवनबाट सिक्ने? संसद भवनबाट सिक्ने हो भने प्रशस्त गोली हानेर भयो भने कन्ट्रोल गर्नु पऱ्यो। अब सिंहदरबारबाट सिक्ने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ अलिकति संयम भएर है, संयम भएर चाहिँ अलिकति लार्जर पिक्चर हेरेर संयमता आउनु पऱ्यो। किनभने केही सानो हुला आउँदाको र मास आम जनता नै सडकमा उत्रेर चाहिँ तपाईँको विरुद्धमा आयो भने डिल गर्ने तरिका एउटैले हुँदैन क्या।
फरक हुनु पऱ्यो एप्रोच चाहिँ, त्यो फरक एप्रोच ल्याउन सक्नु पऱ्यो अब नयाँ सिचुएसनमा। यो
तपाईँले देख्दा नेपाली सेनाको चाहिँ कमजोरी अथवा कहाँ चुक्यो?
नेपाली सेनाको चाहिँ एउटा पहिलादेखि नै तपाईँको यो माओवादी विद्रोहदेखि नै त्यसो भने तपाईँले जस्तो मैले दाङकै भनौँ न, दाङमा माओवादीले 58 साल मङ्सिर 8 गते राति त्यहाँ हमला गऱ्यो दाङको ब्यारेकमा होइन। त्यहाँको झन् झन् 14 जना त्यहाँ हाम्रो मृत्यु भयो होइन। त्यो मान्छे थोरै थियो, शुक्रबारको दिन सबै आउट गएको थिए, थोरै थियो, त्यसले रातभरि लडेर 14 जना मृत्यु भयो। त्यहाँको भएको हात हतियार सबै माओवादी लिएर गयो। अब त्यसलाई तुरुन्त तपाईँको चाहिँ पर्सुट गर्ने भन्छ है, पर्सुट भनेको पछाडि पछाडि लगेर चाहिँ आफ्नो हतियार फिर्ता ल्याउन मोबिलाइज हुनुपर्नेमा माथिबाट चाहिँ सुरक्षा परिषदको निर्णय चाहिन्छ भनेर बस्यो त्यो बेला। अनि सुरक्षा परिषद निर्णय कुर्दाखेरि ठ्याक्क मङ्सिरको 11 गते मात्रै निर्णय भयो। त्यो 3 दिनमा सबै हतियार माओवादीले नेपाल अधिराज्यभरि कहाँ कहाँ लगेर चाहिँ उनीहरूले लुकाइसकेका थियो होइन। त्यो हामीले फिर्ता लिनु नसकेको कारण त्यसपछिका घटनाहरू घट्दै गए, त्यही हतियार प्रयोग गरेर होइन। अब त्यो यो जहिले पनि सुरक्षा परिषदको निर्णय कुर्ने चलन छ। त्यस कारण चाहिँ सरकारले चाहिँ सुरक्षा परिषदको निर्णय चाहिँ दिएर सेनालाई चाहिँ हात बाँधेर होइन कि खोलेर पठाएर चाहिँ ल तपाईँको चाहिँ हातमा सम्पूर्ण अधिकार मैले दिएँ, ल नियन्त्रण गर्नुहोस् भनेर चाहिँ सुरक्षा परिषदको निर्णय कि संविधानमा पनि हटाउनु पऱ्यो कि सुरक्षा परिषदको निर्णय नचाहिने, खालि स्थानीय प्रशासन भए पुग्ने भनेर त्यो धारै त्यहाँबाट डिलिट गरिदिनु पऱ्यो होइन। त्यो डिलिट नगर्ने हो भनेदेखि चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पऱ्यो र सेनालाई चाहिँ जहिले पनि परिचालन गर्ने स्थिति भयो भनेदेखि त्यो मिसमास गरेर होइन क्या, प्रहरीले चाहिँ भनौँ नेपाल पुलिसले तपाईँको चाहिँ नन लिथल पानीका फोरा होइन, माइकिङ, रबर बुलेट यस्तोबाट नियन्त्रण गरुन्जेलसम्म गर्न दिनु, त्यसपछि ब्रेक गर्नु पऱ्यो। त्यसपछि होइन एउटा 2-3-4 घन्टाको समय दिएर अब सेना परिचालन हुन्छ है भनेर सेनालाई चाहिँ दियो भनेदेखि चाहिँ त्यो चरण फरक चरणमा उसले आफ्नो तरिकाले गर्छ होइन। अब प्रहरीसँग मिसमास गर्दाखेरि चाहिँ रिजल्ट कहिले पनि आएको छैन हेर्नुहोस् है। अस्ति बानेश्वरमा गयो, हुलको बिचमा ट्रक गयो, फर्किनु पऱ्यो होइन। त्यो किनभने त्यो कोर्डिनेसनै रहन्छ नि त। प्रहरीले त आर्मी आउने भए यहाँनिर आउनुहोस् भन्नु पऱ्यो, उता सडक उता पहिल्यै त्यहाँ ग्राउन्डमा छ नि त होइन। सेना चाहिँ यो ठाउँमा आउनु पऱ्यो, यो बाटो भएर आउनुहोस् है, अन्त चाहिँ यस्तो हुल छ भनेर भन्नु पऱ्यो नि त, त्यो कोर्डिनेसन देखिएन। त्यस कारण चाहिँ यो सेना परिचालन र कर्फ्यू लगाएर सेना परिचालन गर्ने हो भने चाहिँ 3-4 घन्टा ग्याप राखेर सेनालाई चाहिँ सडकमा उतार्ने, त्यसको लागि चाहिँ लिखित मा निर्णय गरेर उसलाई चाहिँ परिचालन गर्नु गऱ्यो भने मात्रै भोलि चाहिँ रिजल्ट आउँछ भने जस्तो।
एउटा प्रश्नको उत्तर अझै आएन। जस्तो सेनाले चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको मापदण्ड अपनाउने, त्यसलाई अवलम्बन गर्ने कि सिंहदरबार जलेको अवलम्बन गर्ने, होइन, मानवीय क्षति कम गर्ने कि भौतिक क्षति कम गर्ने भन्ने प्रश्न आयो नि। जलिसके पछाडि पनि समयमा दमकल गएन, नियन्त्रणको प्रयास भएन भन्ने प्रश्नबाट त उन्मुक्ति पाउँदैन नि सेनाले।
त्यो तपाईँले एकदमै सान्दर्भिक प्रश्न उठाउनु त्यो पनि होइन। यसबारेमा चाहिँ मैले अलिकति रिसर्च पनि गरेको छु मैले होइन। गर्दाखेरि चाहिँ तपाईँको 24 गतेको करिब करिब 7 बजे र 8 बजेको बिचमा दुईवटा दमकल चाहिँ, एउटा काठमाडौँ महानगरपालिकाको, एउटा चाहिँ आर्मीको, दुईवटा दमकल चाहिँ सिंहदरबारभित्र प्रवेश गरेर निभाउन कोसिस सुरु गरेको छ। अनि त्यसपछि हाम्रो पाटन ब्यारेकमा भएको गणपतिले काठमाडौँ के अरे ललितपुर महानगरपालिकामा चाहिँ अनुरोध गरेर उनीहरूले एस्कर्ट गरेर एउटा दमकल त्यहाँको चाहिँ फेरि सिंहदरबारभित्र ल्याएर तिनवटा दमकल, तर तिनवटा दमकल पर्याप्त होइन क्या तपाईँको,
एउटा घर जल्दा त तिनवटा दमकलले भ्याउँदैन, त्यो कैयौँ दमकल चाहिन्छ।
भ्याउँदैन भने एउटा साङ्केतिक चाहिँ त्यो 7 देखि 8 बजेको बिचमा तिनवटा दमकल आइसकेको छ त्यहाँ।
मैले साङ्केतिक कुरा गरेँ के।
म तपाईँलाई यहीमा भिडियो तपाईँले हाल्ने, म तपाईँलाई मोबाइलमा ल्याएको छु, मैले त्यो सेनाले गरेको भिडियो म तपाईँलाई सेयर गर्न सकौँला होइन, गरौँला यसपछि। अब तर म तपाईँलाई अर्को एउटा सुरक्षाको पाटोमा के देखाइन्छु भने कुनै पनि देशले भयभरका मन्त्रालय, अनि अहिले त सर्वोच्च अदालत र नयाँ संसद भवन भित्रै बनिरहेको छ नि त, यो जम्मा 1000 रोपनी जग्गा छ हेर्नुहोस् त्यहाँ है सिंहदरबारभित्र। 1000 रोपनी जग्गामा नेपालका भयभर मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, संसद भवन, सर्वोच्च अदालत अनि राष्ट्रिय सुरक्षा परिषदको सचिवालय, नेपाल टेलिभिजन सरकारको चाहिँ होइन अब आधिकारिक टेलिभिजन, नेपाल रेडियो नेपाल, सबै त्यो 1000 रोपनीमा छ हेर्नुहोस् है। त्यो 1000 रोपनीमा आगो लागि भयो भने कतिवटा दमकल चाहिएला, त्यहाँ कति पानी चाहिँ अन्डरग्राउन्ड हुनु पर्ला भनेर त्यति त क्यालकुलेसन गर्नु पऱ्यो नि त।
म तपाईँको चाहिँ सुरक्षा सल्लाहकार हो भने मैले अहिले भोलिदेखि नै एउटा के गर्छु भने कति हजार लिटर चाहिन्छ त यहाँ आगो लागि भयो भने निभाउनु भनेर अन्डरग्राउन्ड तुरन्त ट्याङ्की बनाउन लाउँथेँ मैले। त्यहाँबाट होज पाइप ल्याएर चाहिँ सिंहदरबारको वरिपरि घर वरिपरि राखेर चाहिँ त्यहाँ जोडेर दमकलले चाहिँ फोहोर हान्ने सिस्टम चाहिँ गर्नु पऱ्यो एउटा चाहिँ होइन। पहिलो त भवनहरू त्यसरी सबै भित्र ल्याउनै हुन्थेन, संसारको काहीँ पनि त्यसरी मन्त्रालय सबै त्यसरी एकै ठाउँमा हजार रोपनीभित्र देशै पुरै ल्याएर त्यो देशै पुरै आयो नि त त्यहाँ, देश पुरै अहिले सिंहदरबार हजार रोपनीमा छ हेर्नुहोस्। त्यो गलत हो कि सही हो? अब बाह्य लडाइँको बेला कुरा आउने हो भनेदेखि त एउटा बमले काफी छ सिंहदरबार ध्वस्त पार्न, त्यो स्तरमा नजाउँ होइन।
एउटा कब्जा गरिदियो भने सकियो।
आन्तरिक सुरक्षामा पनि भोलि टेरोरिस्ट, भोलि सशस्त्र विद्रोह भयो नेपालमा चाहिँ टेरोरिजम केही गरी चाहिँ सुरुवात भयो भने त्यो एकबाट पसेर दुई तिनवटा बिच अलिक ठुल्ठुलो बम चाहिँ बिचतिर चाहिँ पड्काइदिनु हो भने सबै घरहरूमा स्प्लिन्टर डाइरेक्ट त्यहाँ एक्सप्लोडको आवाज अथवा चाहिँ धमाकाले चाहिँ त्यो ध्वस्त हुन्छ हेर्नुहोस् है। अहिले ड्रोनको सिस्टम आइसक्यो, ड्रोन उडाएर पठाउन सक्छ, 10-15वटा ड्रोन पठाइदियो भने पनि त्यतिकै बम हालेर पठायो भने जान्छ। यो सबै हेर्ने हो भनेदेखि तपाईँको सुरक्षाको पक्षलाई नहेरिकन नै सिंहदरबारमा मन्त्रालयहरू चाहिँ कोचाकोच कोचाकोच भनौँ न, कोचाकोच गरेर राखेको छ त्यहाँ होइन, त्यो नै ठिक होइन। अब ल्याइसक्यो, अब यसलाई कसरी सुरक्षित गर्ने भन्दाखेरि पहिला चाहिँ अब हुलबाट जोगाउने हो भनेदेखि चाहिँ तपाईँले मैले दुईवटा पेरिमिटर वाल बनाउनु जरुरी देख्छु। एउटाबाट छिर्यो भने तल ओर्लिनु पर्ने, त्यहाँबाट चाहिँ अर्कोमा जान नसक्ने काँडा साँडा होइन विभिन्न किसिमका चाहिँ ट्र्यापहरू राखेर चाहिँ अर्को पर्खाल चाहिँ नाग्न नसक्ने किसिमको दोहोरो चाहिँ वाल चाहियो। अनि चाहिँ फायर एक्सटिङ्ग्विसरको चाहिँ पर्याप्त मात्रामा एउटा चाहिँ इन्जिनियरले नै क्यालकुलेसन गरेर कति पानी चाहिने हो, कतिवटा चाहिँ दमकल त्यहीँभित्रै हुनुपर्ने, अन्त गयो भने त्यहीँभित्रै हुनुपर्ने दमकल। बाहिरबाट यस्तो हुन्छ क्या तपाईँको, मैले अहिले बुझ्दाखेरि चाहिँ महानगरपालिकाको दमकलहरू पनि भन्ने बोलाउनु त बोलायो, तर हुलले चाहिँ निर्बाध रूपमा आउन दिएन नि, तुरुन्तै बिचमा रोकेको छ नि त, टाइममा आउन सकेको छैन नि। यो
यो चाहिँ कस्तो हो भने जस्तो तपाईँले पनि भन्नुभयो नि अहिले सेनाको दमकलहरू आएको थियो, हिजो बालेनजीले पनि लामो स्ट्याटस लेखेर भन्नुभयो कतिपय कुरा ढिलो न्याय दिनु न्याय नदिनु भने जस्तै यही कुरा नेपाली सेनाले हामीले यसो यसो गरौँ, यसरी अग्नि नियन्त्रण गर्न प्रयत्न गऱ्यौँ, जस्तो सिंहदरबारलाई नै पनि जोगाउनका लागि पहिलोपटक 3 बजे 4 बजेतिर समूह आएको बेलामा गोली हानेको छ।
गोली हानेको छ।
फेरि
शेरबहादुर देउवाजी कहाँ त त्यहाँ नि हाम्रो आर्मी छ नि त, उहाँ परराष्ट्र मन्त्री भएको हुनाले त्यहाँ आर्मी छ। आर्मी भएपछि त फेरि रिइन्फोर्समेन्ट एक प्लटुन थप पठाएर त्यहाँ पनि गोली प्रशस्त हाने, त्यहाँ झन् त्यहाँ स्वयं गोली हानेछ। किन गोली हाने भन्दाखेरि त्यो त एक प्लटुनभन्दा बढी फौज बनेछ, त्यो पनि ब्यारेक जस्तो भयो नि त एक प्रकारले। हुन त त्यहाँ प्रधानमन्त्री, परराष्ट्र मन्त्री, पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्री भयो भने सुरक्षा हिसाबले त सेना पनि त छ नि त्यहाँ होइन, उसको ब्यारेक पनि त भयो नि त्यो त। त्यहाँ आफ्नैलाई बचाएर त्यहाँको चाहिँ भिआइपीलाई रेस्क्यु गर्न झन् झन् 600-700 राउन्ड त्यहाँ पनि फायर गरेको छ। त्यहाँ फायर गरेर त्यसको रिजल्ट नआएपछि सिंहदरबारमा किन फायर गर्ने भन्ने सायद त्यो त्यहाँको गणपतिले त्यो एनालाइसिस पनि गरेर हुनसक्ला। किनभने अहिलेको जेनजीको जुन आन्दोलन अथवा भोलिपल्टको जेनजी थियो भनौँ अथवा घुसपैठ थियो भनौँ, जे भनौँ, त्यो नेपाली मन थिएन नि त्यो त। त्यो नेपाली मन र नेपाली के अरे राष्ट्रियता, नेपालको चाहिँ भनौँ न नेपालप्रति संवेदनशील मान्छेहरू त रहन्छ भन्ने थाहा भयो होइन। जे पनि आगो लगाएर ध्वस्त पार्ने, तोडफोड मात्रै गरे पनि त चाँडो रिकभरी हुन्थ्यो, आगै लगाएर सबै ठाउँ खरानी बनाउने एप्रोचमा गयो होइन। अनि मोलोटोभ ककटेल हानेको छ। मोलोटोभ ककटेल भनेको चाहिँ साधारण मान्छेले बनाउन जान्दैन हेर्नुहोस् है।
के हो त्यो भने
त्यो मोलोटोभ ककटेल भनेको चाहिँ त्यो बोतलमा मट्टीतेल हालेर त्यो आगो लगाएर फालिदिएपछि पड्किने हुन्छ नि, त्यो बनाउनु त तालिम चाहियो नि त।
चाहियो।
हरेक आगो लगाएको ठाउँमा मोलोटोभ ककटेल फ्याँकेको छ हेर्नुहोस्। त्यो कसले फ्याँक्यो त भन्दाखेरि त्यो बनाउन जानेको मान्छे को हो त होइन। त्यो कुनै चाहिँ प्लान तरिकाले भएको होइन, हो कि होइन? त्यो यदि त्यस्तो मान्छे छानिएर सबै ठाउँमा पुग्नुको अर्थ के हो? र त्यो पक्षलाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ होइन। त्यस कारण त्यो पहिलो सिंहदरबारभन्दा पहिलो घटना चाहिँ बुढानीलकण्ठमा घटेको हो, शेरबहादुरज्यूको घरमा। त्यहाँ सेनाले चाहिँ 700-800 राउन्ड हवाई फायर र वार्निङ सट जमिनमा अथवा भित्तामा हान्दाखेरि पनि त्यो आक्रोशित युवाहरू नभागेको हुनाले अझ भित्र आएर आगो लगाउन तयार भएको हुनाले चाहिँ सेम चिज सिंहदरबारमा गरेको भए पनि
सिंहदरबारमा पनि 50 राउन्ड त हाने रहेछ त,
हानेको, तर के भने अझ धेरै आइसकेपछि त्यहाँको जस्तो चाहिँ अब किनभने त्यो हावामा हानेर अथवा चाहिँ वार्निङ सट दिएर उनीहरू भाग्नेवाला थिएन हेर्नुहोस्। केही मरेको भयो भने मर्ने हो मऱ्यो त, बाँकी त झन् बढी आक्रोशित हुन्थ्यो नि त।
रक्तबीज जस्तो हुन्थ्यो।
त मरेको मान्छे त लाई त मतलब होइन नि त, ऊ त बाँचेको मान्छे त ए हाम्रो साथी मार्ने भन्ने हुन्छ, झन् बढी आक्रोशित हुन्छ नि। त्यो सबै कुरालाई नजरमा राखेर चाहिँ दृष्टिकोण एउटा चाहिँ बनायो होइन। त्यो चाहिँ मलाई चाहिँ हामीले धेरै अन्तर्राष्ट्रिय पिसकिपिङमा जाँदा पनि अन्त पनि यस्तो घटनाहरू देखाएको छौँ होइन। संयमितता इज आफ्नै जनताको विरुद्धमा चाहिँ अहिले मैले रेस्पोन्सिबिलिटी टु प्रोटेक्ट भन्ने पनि मैले भने, आफ्नै जनताको विरुद्धमा चाहिँ फायर गरेर गोली चाहिँ तपाईँको चाहिँ मासमा चाहिँ गोली चाहिँ आफूसी धन्दाधुन्दामा हानेर नियन्त्रण गर्ने केही समयलाई भनौँ नियन्त्रण गर्ने, क्षणिक रूपमा नियन्त्रण गर्ने एप्रोच चाहिँ म चाहिँ सही भन्दिनँ होइन। संयमितता नै सबभन्दा चाहिँ पावर हो होइन। जस्तो अहिले मैले भनिहालेँ नि तपाईँको अरू जेनजी घटनाहरूमा यसरी मान्छे मरेको छैन नि त।
सबभन्दा राम्रो त तपाईँले यस्तो अवस्था ल्याउनै दिनु भएन, सुशासनको प्रत्याभूति गर्नु पर्यो, सरकारका पात्रहरू आफ्नो चाहिँ रोल मोडल हुनु पर्यो।
एक्ज्याक्टली हो।
सबभन्दा ठुलो दुश्मन यसलाई देख्नै भएन, यसलाई त त्यो त्यसरी बचाएकाहरूलाई पनि किन बचायो होला, मार्न दिनु पर्थ्यो भनेर भनिरहेछ। कति मानवीय असंवेदनशीलता भयो, किन भयो भन्दाखेरि देशको अवस्था यो भएर हो नि त।
त्यो किन भयो भन्दाखेरि त्योमा चाहिँ हामीले विगतका द्वन्द्वहरूमादेखि कहीँ पनि द्वन्द्व विद्रोह गर्ने कार्य भएको छैन नि त। माओवादी विद्रोहमा अहिलेसम्म कोही जेल गएको छ त? छैन। आर्मीको मैले भने कति मान्छे सेनाको अधिकृतहरू कारवाही परेर जागिर छोडेको छ अथवा चाहिँ प्रमोसन नगरेर घर गएको छ भने माओवादीतर्फ त्यो भएन। त्यस्तै हरेक आन्दोलनमा तोडफोड गर्नेहरूलाई अहिलेसम्म कहीँ कारवाही भएको छैन त। अनि उनीहरू त हौसला पुरा छ नि त आन्दोलनमा हामीलाई के हुन्न भन्ने त्यो किसिमको ट्रेन्ड त अहिले सुरु भएन नि त, त्यो पहिलेदेखि थियो नि त। किनभने आन्दोलनकारीहरू जहिले पनि सरकारमा आएको स्थिति छ। आन्दोलन आफै गर्ने, आफै संस्थापन पछि भयो, त्यसपछि छानबिन गर्ने ठाउँमा कुर्सीमा आफै पुगेपछि आफूले गरेको आन्दोलन छानबिन कहिले पनि भएको छैन। अहिले पनि जस्तो जेनजीको आन्दोलनमा अहिले दबाब बढे पनि जेनजीहरू नै सरकारमा आइसकेपछि उनीहरूले पनि आफ्नो छानबिन गर्न नचाहेको जस्तो देखिन्छ होइन। त्यो यो ट्रेन्ड चाहिँ यो 46 सालदेखि नै यो भइरहेकै ट्रेन्ड हो। यसले चाहिँ के गर्यो भने जनतालाई चाहिँ एउटा चाहिँ अलिकति भायोलेन्ट बनायो क्या। किन हामीले भायोलेन्स गऱ्यो भने पनि will be protected, किन हाम्रै गभर्मेन्ट आउनु हो त्यसपछि भन्ने भयो क्या। यो
अब अन्त्यमा हामीलाई हेरिरहने सबै दर्शकहरूलाई, सेनालाई, राजनीतिज्ञलाई, नेपाली नागरिकलाई, आन्दोलनरत सबैलाई तपाईँको के छ सन्देश?
सबैभन्दा चाहिँ अब मलाई चाहिँ के लाग्छ भने यो नेपाल चाहिँ यस्तो संवेदनशील ठाउँमा छ कि होइन, अहिले झन् यो जेनजी आन्दोलनपछि हाम्रो संवेदनशीलता झन् बढेको छ हेर्नुहोस् है, हाम्रो भल्नरेबिलिटी एकदमै बढेको छ। आन्तरिक रूपमा चाहिँ अहिले देश एकदम विभाजित अवस्थामा छ, जेनजीभित्र पनि विभाजन छ, जेनजी र दलहरूको पनि विभाजन छ, यहाँ जात जातिको विभाजन छ होइन, धर्मको पनि फाटाफुटो देखाएको छ, इन्डियामा पनि त्यो उडिसातिर देखाएको थियो होइन। अब यो सबैलाई चाहिँ अब फेरि अहिले आन्दोलनमा मधेसको पनि कुरा छ, मधेस कति चाहिँ प्रतिनिधित्व भयो भएन भन्ने पनि सुन्छु म होइन। यो सबै कुरालाई हेर्ने हो भनेदेखि चाहिँ अब चुनाव फागुनको 21मा छ, घोषित मितिमा चुनाव हुनुभन्दा अगाडि कस्ता किसिमका चाहिँ रणनीतिहरू यो हरेक स्टेक होल्डरले बनाउँछ र उनीहरू सडकमा आउँछन् कि संयमित भएर बस्छन् कि चुनावमा जान खोज्छन् कि खोज्दैनन् कि, अनि विदेशीले चाहिँ यहाँकोलाई यसलाई चाहिँ उपयोग गर्न खोज्छ कि यहाँको सिचुएसनलाई, अथवा चाहिँ ल नेपाल चाहिँ शान्तिपूर्ण जाओस्, हामी केही पनि हात हाल्दैनौँ, हामी केही पनि यहाँ चाहिँ हस्तक्षेप गर्दैनौँ भन्ने मोडलमा जान्छन् कि, यी सबै कुराहरूले चाहिँ आगामी दिन चाहिँ त्यसले निर्धारण गर्छ होइन। तर मलाई चाहिँ आम नेपाली जनता मा चाहिँ वास्तवमा एक किसिमको चाहिँ सुझबुझ यस्तो अलिकति देशलाई अप्ठ्यारो परेको बेलामा चाहिँ देशको मायाले संयमित हुने एउटा चाहिँ ट्रेन्ड पनि विगतमा नभएको होइन होइन। त्यसकारण चाहिँ नेपाल विभाजित नहुने, नेपालमा विदेशी हस्तक्षेप नहुने होइन, नेपाल अझ कमजोर भएर यहीँ आफै आफैमा चाहिँ काटमार हुने स्थितिको सिर्जना गर्नबाट सबै चाहिँ संयमित हुनुपर्छ। त्यो स्थिति निम्ताउनु हुन्न। हेर्नुहोस्, त्यो स्थिति निम्ताउनु भनेको चाहिँ अहिले हाम्रो यो केओटिक वर्ल्ड भन्छौँ अहिले हामी होइन, केओटिक वर्ल्ड हो नि अहिले। संसारमा तपाईँको कुनै पनि देशले अर्को देशमा अथवा संसारमा चाहिँ शान्ति स्थापना गर्न त्यसलाई चाहिँ भनौँ न रोक्न युनाइटेड नेसनदेखि लिएर कुनै शक्तिशाली देशले रोक्न सकेका छैन। त्यस्तो स्थितिमा हामीलाई पनि यहाँ भोलि भद्रगोल भयो भने यहाँ तपाईँको सघाउन आउने भन्दा पनि हस्तक्षेप गर्न आउने शक्तिहरू बढी हुन्छन्। त्यसलाई समेत मध्यनजर राखेर नेपाली नेपाली बिचमा चाहिँ एकताबद्ध भएर युनिटी प्रदर्शन गरेर राष्ट्रिय हितलाई चाहिँ शिरमा राखेर देशको एकतालाई शिरमा राखेर नै अगाडि बढ्नुमा हाम्रो हितमा छ होइन।
सधैँ र यति बेला पनि अघि तपाईँले पनि भन्नुभयो आफै सेनामा रहेर पनि सेनाको कमजोरी, तर यस्ता बेलामा र सधैँ सुरक्षा अङ्गलाई र विशेष गरी सेना किन चाहिन्छ भनेर भनिरहने प्रश्नकर्ताहरूलाई पनि त्यसो भए सन्देहपूर्वक हेर्नु पर्यो।
त्यो एकदमै हेर्नुपर्छ, किनभने यो सेना किन चाहिन्छ भन्ने कुरा नै मलाई अचम्म लाग्छ। यो चाहिँ मलाई किन अचम्म लाग्छ भने त्यो सेना किन चाहिन्छ भन्ने मान्छेलाई कि तपाईँ उमेर जागिर खाने उमेरमै छ भने तपाईँ आफै एकचोटि सेनामा आएर चाहिँ कन्ट्रिब्युट गरेर हेर्नुहोस् अनि प्रश्न गर्नुहोस्। तपाईँ आफ्नो चाहिँ छोराछोरी छ, दाजुभाइ छ भनेदेखि एक दुईजनालाई सेनामा भर्ना गरेर चाहिँ तपाईँले चाहिँ सेनालाई बुझ्नुहोस् होइन। आफू चाहिँ तपाईँको सेनामा भर्ना पनि नगर्ने, आफ्नो सन्तानै त्यहाँ नजाने होइन। यो अन्त पनि देशमा पनि त्यो हेर्छ क्या तपाईँको मान्छेले कतिपय मेरो छोरा मेरो भाइ सेनामा छ भनेर गर्व गर्छ अमेरिकाको राष्ट्रपतिहरूले होइन। मैले एउटा राष्ट्रपतिको भाइ नै तपाईँको चाहिँ यही जो बाइडेन जस्तो उसको भाइ नै सार्जेन्ट के थियो, हलदार थियो, त्यसमा एकदम गर्व गर्छ उनीहरूले होइन। यहाँ त हाम्रो सेनामा पनि जाने हो र नगएकोमा चाहिँ गर्व छ क्या यहाँ, आफ्नो छोराछोरी सेनामा नपठाएकोमा गर्व छ, पठाएर गर्व गर्ने एउटा चाहिँ ट्रेन्ड बसाल्नुपर्छ होइन। तर सेनालाई चाहिँ आक्रमण गरेर भनेको आफूप्रतिको आक्रमण हो, यो चाहिँ देशप्रतिको आक्रमण हो यो होइन। सेना नचाहिने हो भने सम्बन्धित निकायले भोलि निर्णय गर्छ होइन। सरकारको सम्बन्धित निकाय चाहिँ कम्पिटेन्ट छ, उसले कुनै समय मलाई यति सेना चाहिन्छ, मलाई यति सेना तपाईँले जतिसुकै भए पनि नेपाली सेना के अरे अहिले नेपालको सेना कति कमजोरमा पर्छ, म तपाईँलाई एउटा समय छ भने एउटा म डाटा भनिदिन्छु होइन। अहिले नेपाली सेनालाई चाहिँ मोडर्नाइजेसन नगरेको हुनाले एसियाको 27वटा सेनामध्ये नेपाल चाहिँ 25औँ नम्बरमा पर्छ। हामीभन्दा पछाडि कमजोर सेना दुईवटा मात्रै छ। हामीले यति कमजोर बनाएर राखेका छौँ होइन। किन हात हतियार गोली गट्टामा हुन्छ कि खास सङ्ख्यामा हुँदैन। टेक्नोलोजी कति प्रयोग गरेको छ भन्नेमा सेनाको शक्ति, फायर पावर होइन, त्यो निर्धारण गर्छ। अनि विश्वव्यापी रूपमा चाहिँ 145वटा देशमा चाहिँ नेपाल 126 नम्बरमा पर्छ। भनेपछि हामीले सेनालाई चाहिँ कुन हालतमा राखेका रहेछौँ अरू देशको तुलनामा भन्ने पनि यहाँ यसले चाहिँ पिक्चर देखाउँछ होइन। सङ्ख्या मात्रै कुनै ठुलो कुरा होइन, शक्ति भनेको कुरो 50,000ले पनि भयङ्करै शक्ति, हात हतियार तपाईँको टेक्नोलोजी प्रशस्त दियो भने हुन्छ। म पनि त्यो सेनाको सङ्ख्या यति नै हुनुपर्छ, घटाउनु हुनु म भन्दिनँ, तर के भने सेनालाई यो एसियाकै 27वटा मध्ये सेनामध्ये 25 नम्बर राख्ने कि यसलाई 15 नम्बर लैजाने भन्ने चोइस त कार्यकारी प्रमुखले गर्नु पऱ्यो नि त होइन। अब विश्वकै 145 मध्ये अहिले 126मा छ, यसलाई अझ 100 तलतिर पुर्याउने कि यसलाई चाहिँ 100मा पुर्याउने, 90मा पुर्याउने हो, त्यो योजना त हुनु पऱ्यो नि त। यो सङ्ख्याले निर्धारण गरेको यो पोजिसन होइन। हेर्नुहोस्, यो चाहिँ तपाईँको शक्तिले हो होइन। शक्ति भनेको टेक्नोलोजी, हात हतियार हो ले गरे हो।
सामर्थ्य।
अब यो हो मुख्य कुरा चाहिँ, यसमा हामीले ध्यान दिनुपर्छ। सङ्ख्यामा म त्यति रिजिड यति नै हुनुपर्छ म पनि भन्दिनँ, तर के भने शक्ति चाहिँ कति हुनुपर्छ भन्ने कुरो कार्यकारी प्रमुख अथवा निर्वाचित सरकारले चाहिँ थाहा हुनु पऱ्यो कि मेरो सेना चाहिँ एसियामा यो पोजिसनमा उभिएको हुनुपर्छ, विश्वव्यापी रूपमा चाहिँ मेरो सेना यहाँनिर हुनुपर्छ। त्यो भएपछि मैले चाहिँ यो काम गराउन सक्छु पछि परेको बेलामा भन्ने चाहिँ उसलाई थाहा हुनु पऱ्यो नि त।
हस्, बडा संवेदनशील विषयमा, संवेदनशील समयमा संवेदनशीलताका साथ कुराकानी गर्नुपर्छ, किनभने संयमता सबभन्दा ठुलो कुरा हो। आक्रोश होला, रिस होला, उत्तेजना होला, आवेग होला, तर त्यसको नतिजा के हुन्छ त्यो कुरा सबैले ख्याल गर्नुपर्छ। सञ्चारकर्मी होइन, सुरक्षाकर्मीदेखि लिएर राजनीतिज्ञसम्मले संयम खोजेको छ देशले। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो नेपाली सेनाका अवकाश प्राप्त उपरथी डाक्टर पूर्ण सिलवाल। तमसोमा ज्योतिर्गमयको आजको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।